NIC Asia presents AP Center. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।
नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। आइतबार पूर्व राजाको स्वागतमा ठूलो जनसमर्थन देखियो। यसले धेरैमा प्रश्न जन्माइदिएको छ। कति मानिसमा संशय भने कतिका मनमा डर उत्पन्न गराइदिएको छ। यही र यस्तै र्यालीले राजालाई फर्काउन कठिन छ, तर यसले दलहरूका गतिविधिबाट मानिसहरूमा चरम असन्तुष्टि छ र कुनै न कुनै रूपमा त्यो असन्तुष्टि पोखिन सक्ने सम्भावना नकार्न सकिँदैन। के अब लोकतन्त्रको विकल्प खोजिँदैछ? के राजतन्त्र लोकतन्त्रको विकल्प हो? राजा फर्किने वैधानिक बाटो कस्तो हुन्छ? त्यो कति टाढा छ? वा 17 वर्षदेखि राजा आए आउनै लागे भनेर चलाइएको हल्ला मात्रै हो र यसमा केही मानिसहरू आफ्नो अभिष्ट पूरा गर्ने प्रयासमा छन्? आज यिनै समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ र कुराकानीका लागि हामीसँग हुनुहुन्छ पूर्व न्यायाधीश बलराम केसी, स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
र हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता विशाल भट्टराई, स्वागत छ।
धन्यवाद।
सुरुवातमा विशालजीबाट जान्न चाहन्छु, आइतबार देखिएको जनसमर्थनबाट तपाईहरूको मनमा कति चिसो पस्या छ?
हाम्रो मनमा खासै चिसो पसेको छैन। अब व्यक्तिगत रूपमा कसले कसरी लिएका छन् थाहा छैन। मेरो बुझाइको कुरा गर्ने हो भने राजाको पक्षमा सुरुवातदेखि नै केही मान्छेहरू देखा परेका हुन्। त्यो कहिले अलिकति घटी कहिले अलिकति बढी रूपमा छ र उहाँहरूले राप्रपाले ल्याएको मतको हिसाब गर्दाखेरि पनि राम्रै मत राप्रपाले ल्याएको हो, राष्ट्रिय पार्टीको हैसियत प्राप्त गरेकै हो। केही सिटहरू चुनावमा जितेको हो प्रत्यक्ष रूपमा पनि, स्थानीयमा पनि केही ठाउँ जितेको छ। र संसारभरिको हेर्ने हो भने पनि जहाँ जहाँ पुराना शासकहरू विस्थापित भएका छन् त्यो ठाउँमा कुनै न कुनै रूपमा सानो भए पनि त्यो उहाँहरूको समर्थनमा सडकमा मान्छेहरू आउने गरेको प्रचलन छ।
तपाईँले कुनै न कुनै रूपमा सानो समर्थन भनिरहनु भयो, तर मानिसहरू के भनिरहेका छन् भन्दा 62 63 पछि कुनै पनि दलको समर्थनमा वा नेताको समर्थनमा निस्किएको अहिलेसम्मकै सबैभन्दा ठुलो समर्थन हो भन्ने छ नि त।
त्यो त बिल्कुलै होइन, असाध्यै झुटो कुरा हो।
तस्बिरले त त्यही बताउँछ।
म चाहिँ नि 20वटा प्रमाण ल्याइदिन सक्छु, त्योभन्दा ठुला जुलुस निक्लेको त हाम्रो चितवनको महाधिवेशन सम्भवतः चाहिँ नि तपाईँहरूले पनि हेर्नुभयो होला प्रत्यक्ष, तपाईँ पनि चितवनकै मान्छे। चितवनमा हाम्रो त्यो जुलुसको 20 गुणा चाहिँ त्यो कम छ त्यो अस्तिको जुलुस। अब त्यस्तोलाई चाहिँ नि त्यो व्याख्या गर्नुको केही अर्थ छैन।
आइतबार देखिएको राजाको समर्थनमा त्यो मानिसहरूको भिड भन्छन्, एक थरीले जनलहर भन्छन्, जे होस् त्यसलाई लिएर तपाईँहरूको प्रारम्भिक प्रतिक्रिया अथवा के छ?
हाम्रो सामान्यतया यसलाई विश्लेषण गरेर हेर्दा के देखिन्छ भने हामीसँग केही मान्छेहरू अर्थात् अहिलेको प्रणालीसँग वा अहिलेका मूल धारका राजनीतिक पार्टीहरूसँग अहिलेको नेतृत्वसँग रिसाएका मान्छेहरू अलिअलि थपिएको हो। अलिअलि चाहिँ त्यसमा अब विभिन्न अब रवि लामिछानेलाई सपोर्ट गर्ने मान्छेहरू पनि रविलाई थुनेको छ भनेर अलिअलि गुनासो गर्नेहरू पनि त्यहाँ मिसिएका छन्, बालेनलाई सपोर्ट गर्ने मान्छेहरू पनि केही मिसिएका छन्, केही मान्छेहरू राजाकै पक्षका मान्छेहरू पनि छन्, केही मान्छेहरू राप्रपालाई सपोर्ट गर्नेहरू पनि छन्। यी विभिन्न खाले मान्छेहरूको जमात हेर्दाखेरि त्यो देखियो।
ठिक छ, म तपाईँसँग आउँछु। बलरामजीलाई मेरो त्यही प्रश्न, आइतबार देखिएको त्यो जनसमर्थनलाई तपाईँले कसरी लिनु भएको छ? तपाईँको प्रारम्भिक टिप्पणी।
त्यो ठुलो जनसमूह हो। त्यो के भने अब त्यो अहिले 70 वर्ष चलाएको सरकार विरुद्धको असन्तुष्टि हो। अर्को कुरो के भने त्यो जनसमूहलाई हामीले दुई एङ्गलबाट हेर्नुपर्छ। इन्डियाको आजको बीजेपी 1989मा जेपी मात्रै थियो, जम्मा दुईवटा सिट थियो। त्यसको लिडरसिपको क्वालिटी लिएर त्यसले कन्ट्रीले डेलिभर गरेको कारणले गर्दा आज एक्लैले सरकार बनाउने अवस्थामा त्यो छ। हाम्रो अहिलेको प्रधानमन्त्री कस्तो ठट्टा गर्दै हुनुहुन्छ। हाम्रो अहिलेको जुन यो रासपा छ नि, त्यो घन्टी र लट्ठीलाई नि उहाँ त अलिक कमेडी स्टाइलले बोल्नुहुन्छ, लट्ठी टेक्दै घन्टी बजाउँदा कहाँ भनेर भन्दै हुनुहुन्छ उहाँ, जबकि त्यत्रो कत्रो फोर्स र कत्रो सोर्स छ त्यो मान्छेको। हेर्नुहोस्, यङ मान्छे, एजुकेटेड मान्छेको फलोवर छन् त्यहाँ। अब हिजोको त्यो हुल किन आयो भन्दाखेरि नि 62-63मा जुन लहरले राजालाई विदाई गरेको थियो, आज त्यस्तो हेर्नुहोस्, राजाको सङ्गठन छैन, विद्यार्थी सङ्गठन छैन, प्रार्थी सङ्गठन छैन, पैसा खर्च गरेको छैन। भोलन्टरी, विलिङली, नोइङली, कन्सियसली एजुकेटेड मान्छेहरू त्यहाँ आइरहेका छन्। किनभने 70 वर्षसम्म यो गभर्मेन्टले केही पनि काम गरेन, त्यसले गर्दा अब के गर्नु पऱ्यो भने आएका हुन्। अब एउटा लास्ट वर्ड सुन्नुहोस्, हेर्नुहोस्, डेमोक्रेसीको अल्टरनेटिभ कहिले पनि एब्सोल्युट मोनार्की हुँदैन। तर हिजोको हुलले के देखाउँछ भने नि, सेरिमोनियल मोनार्कीले काहीँ चाहिँ स्पेस दिनुपर्ने वातावरण देखेको छ। यदि हामी यो देशमा प्रजातन्त्र छ, इन्क्लुजिभ डेमोक्रेसीको कुरा गर्छौँ भने त्यो राजाको शक्ति एउटा राम्रो फोर्स हो त्यो। अब किन त्यसो तपाईँलाई बताइहालौँ, अहिले नारा के छ हेर्नुहोस्, त्यसलाई सिरियस लिनुपर्छ। त्यो राजा आऊ देश बचाऊ, त्यो देश बचाऊ म तपाईँलाई व्याख्या गरिदिन्छु। देश बचाऊ, अहिले देश बचाएको छैन। प्रधानमन्त्री को हुनुहुन्छ? ओलीजी। ओलीले देश बचाउनु भयो, बचाउनु भएन?
राजाले देश बचाउँछन् भन्नेमा आम मानिस कन्भिन्स छन् अहिले?
म त्यसमा आउँदैछु त, त्यो म एक्सप्लेन गर्दैछु। देश बचाउ भनेको भोलि नै राजालाई श्रीपञ्च लगाएर सिंहदरबारमा बसालेर कार्य अधिकार दिएर सब ठिक गर्छन् भनेको होइन। त्यसको लम्बा प्रोसेस छ, पार्टी बिचमा नेगोसिएसन हुनु पर्ला, जनमत गर्नु पर्ला, के के गर्नुपर्छ, के गर्नुपर्छ, कन्स्टिट्युसन एमेन्ड गर्नु पर्ला, तुरन्त हरिले हुने कुरो होइन। तर त्यो देश बचाउको हेर्नुहोस् त, अहिले 2/3 मेजोरिटीको सरकार छ। नेपालको भूभाग भारतले लगिसक्यो, त्यहाँ सभरेन्टी गइसक्यो, उहाँले देश बचाउन सक्नु भएन। त्यो सम्बोधनको देश बचाउ वर्डलाई हेर्नुहोस् त, देश बचाउ, देश बचेको छ, अनि तपाईँको त्यो आउँदैन।
ठिक छ, म त्यो तर्फ आउँछु। मेरो पहिलो प्रश्न चाहिँ तपाईँलाई चाहिँ यो अस्तिको समर्थन थियो नि, त्यो चाहिँ राजाप्रति राजतन्त्रप्रतिको विश्वास हो अथवा दलहरूप्रतिको नैराश्यता भनौँ, बदलाको भावना हो, अथवा नैराश्यता मात्रै होइन आक्रोश हो, के चाहिँ हो त?
हेर्नुहोस्, नैराशा तर आक्रोश हो, बदला हुँदैन। डेमोक्रेसीमा कुनै मान्छेले बदला लिन्छ भनेदेखि त्यो नेतै बन्न सक्दैन। यो आक्रोश हो। उनीहरूले के गर्यो भने तपाईँको त्यो त मोनार्की थियो, त्यसले त 238 वर्ष रुल गरेको थियो, यतिको भद्रगोल थिएन, त्यो बेलामा यस्तो भ्रष्टाचार थिएन, त्यो बेलामा राजनीतिकरण भएको थिएन। तिमीले खै जब जेनेरेट गरेको, आज यतिका मान्छे किन विदेश जानु परिरहेको छ? खै त तिमीले के गर्यौ त? तिमीले त नारा दिएर आएको, हल्ला गरेर आएको, त्यो सिस्टम हटाएको त। अब फेरि त्यो नगरिकन तिमी जुन कोटेरी छ नि 25 जनाको मन्त्री परिषद, ती मात्रै मोटाउने भनेर त्यसको विरोध हो। यसको बिल्कुल तपाईँको जस्टिफाई छ।
राजाप्रतिको विश्वास र भरोसा चाहिँ हो कि होइन त्यो समर्थन?
अब हेर्नुहोस्, त्यो ग्रुपले मलाई के लाग्छ भने तपाईँको, हुन त म फेरि के त्यो प्रतिनिधित्व गरे होइन, मैले राजतन्त्र गएँ, म त बेहोरिस मान्छे गरे होइन, तर मलाई के लाग्छ भने त्यहाँ भएका मान्छे जुन एजुकेटेड, क्वालिफाइड र बुझेर आएका छन् क्या, तिनीहरूले के गर्यो भने नि यो किसिमको छाडातन्त्रभन्दा बरु अहिले राजाको जो हामीले जुन एबोलिस गऱ्यौँ नि मोनार्की, त्यो भए चाहिँ सुध्रिसकेको राजा छ, उसको पालामा यति ज्यादा हुँदैन थियो, उसलाई के स्पेस दिनु पर्यो, अनि त्यहाँबाट त्यो फोर्स चाहिँ चेक एन्ड ब्यालेन्स गर्छ कि भन्ने उनीहरूको विचार हुनुपर्छ। त्यो ती जनता त्यति मूर्ख छैनन्। फेरि हामीलाई पञ्चायत राजा फिर्ता गर्नु उनीहरूको त्यति मूर्ख छैनन्, उनीहरू एजुकेटेड छन्, त्यहाँ भड्काइएको छैन, भोलिन्टरीली आएर कन्सियसली, नोइङली, विलिङली आइरहेका छन् क्या। यो सिस्टमदेखि सिस्टम नभनौँ, सिस्टम त कहिले पनि खराब हुँदैन। होस्, सिस्टम चलाउने मान्छेले सिस्टमलाई खराब गर्छ, सिस्टम एज सच कहिले पनि खराब हुँदैन।
ठिक छ, म तपाईँसँग आउँछु। विशालजीलाई मेरो प्रश्न नि, त्यो भिड ठुलो थियो सानो थियो, तपाईँहरूको पक्षमा पनि कुनै समय आएको थियो, अहिले बालेनको पक्षमा पनि छ, कुनै समय रविको पक्षमा पनि देखिन्छ, कहिलेकाहीँ दुर्गा प्रसाईको पक्षमा पनि देखिन्छ। म यो मानिसहरूको सङ्ख्या र आँकडातर्फ जाँदिनँ, तर अस्ति त्यो जुन जनसमर्थन देखियो नि, राजा आउने नआउने, कुन बाटोबाट आउने, त्यो अर्को पाटो भयो, तर यसले हाम्रा दलहरूलाई जिम्मेवार बनाउँछ?
एउटा मेजर कुरा के भने अब होइन, एउटा
अब आक्रोश त छ नि, मान्नुहुन्छ नि, नैराश्यता छ, तपाईँले अघि स्वीकार्नुभयो।
ठिक छ,
जनसमर्थनले चाहिँ अब तपाईँहरूलाई अझै राम्रो गर्नको लागि प्रेरित गर्छ, गर्यो?
दुईटा कुरा नेपाली समाजमा एउटा देखिन्छ। एउटा कस्तो भनेदेखि जनतामा अलि छिटो परिवर्तनको अपेक्षा गर्ने, शीघ्र परिवर्तन होइन, 17 वर्षको कुरा पनि म भन्नु परे भनौँला, धेरै कुरा भएका छन् देशमा, केही पनि भएनन् भनेर जुन भाष्य खडा गर्न खोजिएको छ नि, अघि भर्खर पनि कुरा उठ्यो नि देश बचाउन आऊ भनेर, त्यही राजाका पालामै हो नेपालको अब त्यो कालापानी लिम्पियाधुरा लिपुले गुमेको हो, त्यही राजाकै पालामा हो भारतीय फौज चाहिँ हाम्रो उत्तरी सीमामा गएर भारतको चेकपोस्ट बसेको हो।
17 वर्ष भइसक्यो, 3 वर्षमा त 2 दशक हुन्छ।
पछि बरु चाहिँ अरू प्रधानमन्त्रीले त्यसलाई फिर्ता गर्नुभयो।
तर हाम्रै गणतन्त्रमा हो नि त मानिसहरू शरणार्थीको रूपमा बेचिएको, सरकारी जग्गा निजी बनाएर बेचिएको।
होइन त्यस्ता केही विसङ्गतिहरू त्यस बेला पनि भए, तर त्यो चाहिँ राजाका पालामा थिएनन् भन्ने कुरा होइन। राजाका पालामा राजाले तोकेका तलबको कुरा गर्ने हो भनेदेखि चाहिँ त्यस बेला राज्यको कुल बजेटको 50% त राजदरबारमा खर्च हुन्थ्यो। अब यत्तिकै चाहिँ अहिले हिजोको राम्रो, मरिसकेपछि मान्छे महान हुनुहुन्थ्यो भन्ने, ढलिसकेको राजतन्त्र ठिक हो भन्ने कुरा चाहिँ
ठिक छ, अब को राम्रो को नराम्रो समय र घटनाक्रमले व्याख्या गर्ला। मेरो प्रश्न चाहिँ अब तपाईँहरू जिम्मेवार बन्नुहुन्छ, त्यसले केही न केही झस्काइदिएको छ?
होइन। हामी हिजो पनि गैर जिम्मेवार थियौँ भन्ने कुरा होइन। एउटा कुरो के हो भने अपेक्षाकृत प्रगति हुन नसकेको हो, देशले सही बाटो पक्रेको हो, राजनीतिक रूपमा प्रणालीका हिसाबले ठिक छ, हामीले जनमत बेगर यत्तिकै सत्ता कब्जा गरेको होइन, भोटै ल्याएको हो त, बाकसमा जनताले भोटै हालेर जिताएका होलान्, हामीलाई त्यत्तिकै गएका त होइन होला। 79 सालको निर्वाचनमा पनि होइन, यसो 48 सालदेखि नै हामीलाई मान्छेले त्यही भन्थे, तर लगातार जित्ने त हामी नै हुने, अर्को कोही आएर त जितेको छैन, राजाको पार्टी खोल्या पनि छैन, राप्रपा उसलाई सपोर्ट गर्छ, राप्रपाले पनि ल्याएको भोट त दुनियाँलाई जगजाहेर छ।
तर त्यो जनमत त सधैँ एकै ठाउँमा रहिरहँदैन नि त, होइन?
आज चाहिँ नि सडकमा 2-5 हजार मान्छे निक्लिए भन्दैमा अब यो परिणामै परिवर्तन हुन्छ, यो सबै उल्टिन्छ, राजालाई छोड्दैनन् भनेर कसैले कल्पना गर्छ भने त्यो केवल विशुद्ध कल्पना मात्रै हो। आजको प्रणाली यत्तिकै प्राप्त भएको प्रणाली होइन, हजारौँ मान्छेहरू मरेर, धेरै ठुलो बलिदानी गरेर, धेरै मान्छेहरू जेल बसेर यो अहिलेको प्रणाली आएको हो र यो प्रणाली यत्तिकै तलमाथि हुनेवाला पनि छैन।
ठिक छ, तर प्रणालीले मात्रै पनि त आम मानिसको सपना र आकांक्षा पुरा गर्न सक्दैन नि त। हामीहरूले व्यवस्था परिवर्तन गर्यौँ, व्यवस्था परिवर्तन गर्नका लागि विभिन्न आन्दोलन गर्यौँ, हाम्रा दलहरूले ती आन्दोलनको नेतृत्व गरे, तर त्यसबाट डेलिभरी दिने समयमा त दलहरू पुरै चुकेका छन् नि त।
होइन, हुनुपर्ने जस्तो
व्यवस्था परिवर्तन भयो, लोकतन्त्र भनियो होइन, गणतन्त्र भनियो, अनेक तन्त्र भयो, तर त्यो तन्त्रमा आम मानिसको जीवन कति सुधार भयो भनेर त मानिसहरूले प्रश्न गरिरहेका छन् नि।
होइन, भने जस्तो चाहिँ होइन, भने जस्तो नभएको कुरा सत्य हो, तर केही पनि भएन भन्ने कुरा चाहिँ कुनै पनि हालतमा होइन।
अहिले त प्रश्न त आक्रोशको तहमा पुगेको छ के?
किनभने राजाका पालामा 7000 किलोमिटर बाटो रहेछ 46 सालमा, अहिले देशमा 1,08,000 किलोमिटर बाटो छ हाम्रो देशमा होइन।
ठिक सर, कति कति घटनाक्रम त कति कति घटनाक्रम र कति विकास त समयले होइन, विज्ञानले लिएर आउँछ नि, होइन र?
बिजुलीको कुरा गर्दाखेरि होइन, विद्युत 8% मात्रै हामी कहाँ चाहिँ नि तपाईँको थियो त्यस बेला, बिजुली जनताले 8%ले बाल्थे, अहिले 98% मान्छेले चाहिँ बिजुली बालेका छन्, झन्डै 100को सङ्ख्यामा पुग्न लागेको छ।
यो गणतन्त्रको उपलब्धि हो वा स्वाभाविक प्रक्रिया हो?
औसत आयु होइन, यो त प्रयत्नबाट भएको, भएका जति चाहिँ स्वाभाविक भए, नभएका किन भएनन् भनेर प्रश्न गर्न भएन।
ठिक छ, यहाँनिर अर्को एउटा प्रश्न राख्छु।
कुरो के भने मान्छेको औसत आयु 54 वर्ष थियो, अहिले 71 वर्ष भएको छ। के विषयमा चाहिँ बहस गर्ने, हरेक विषय हामी बहस गर्छौँ, तर यति हुँदाहुँदै पनि एउटा सत्य कुरो के हो त भन्दाखेरि हुनुपर्ने जति भएन। तर यसको मतलब भनेको अब राजा आउँदा चाहिँ हुन्छ भनेर कसैले भन्छ भने त्यो इतिहासले गलत साबित गरेको तथ्य हो।
ठिक छ, म तपाईँसँग आउँछु। बलरामजी, उहाँ भन्नु भएको छ बिजुली पहिला 8% बाल्थ्यो, अहिले त 98% घर गाउँमा बिजुली पुगेको छ, औसत आयु नै 51 54बाट अहिले 74 पुगिसकेको छ, यो त विकास हो नि भनेर भनिरहनु भएको छ।
71।
बिल्कुल, खालि फरक के भने तपाईँको पूर्वाधार इन्फ्रास्ट्रक्चर जुन पञ्चायतले जोडिदिएको थियो नि, यो म त नन पोलिटिसियन मान्छे, मेरो भएन होइन कि पोलिटिसियनकै नेताहरू के अरे पार्टीकै नेताहरू के भन्दैछन्, पञ्चायतले जोडिदिएको पूर्वाधारमा अहिले यिनीहरूले काम गरिरहेका छन् भनेर उहाँहरूकै दलका मान्छेहरूले त टिभीमा भनिरहेकै छन्। अब त्यो यस्तोमा चाहिँ नि म जान्न कि म बृहतमा जान्छु, मलाई त्यस्तो म कुनै दलको पनि होइन, कसैको पनि होइन। म त के भन्छ तपाईँको एउटा कन्स्टिट्युसनल एक्सर्साइज गर्छु, म त्यतिको आधारमा मैले बोलिरहेको छु है। म त एज ए सिटिजन म के चाहन्छु भने क्या, अहिले तपाईँको फ्रस्ट्रेसन जनतामा किन आयो त? त्यो किलोमिटर यो त फेरि कस्तो भने अहिले उहाँले भनेको कुरा एउटा मेरो असहमति के भने तपाईँको हेर्नुहोस्, मान्छे जेल परेर थुनिएर त्यो गरेर मान्छे ठुलो हुँदैन। अहिले यो ब्रिटिस कोरोनाको पालामा इन्डियामा त्यो ब्रिटिसलाई हटाउनको लागि त्यहाँ मान्छे धेरै ब्रिटिसहरू जेल आएर क्या, तिनीहरू अहिलेको आँखामा तिनीहरू त कन्भिक्टेड क्रिमिनल मानिन्छ तिनीहरू, त्यो कुनै क्वालिफिकेसन होइन। अहिले त के भनेदेखि तपाईँको जसले बौद्धिक तरिकाले विरोध गर्छ अनि त्यहाँबाट त्यो ठाउँमा बसेर डेलिभरी गर्छ त्यो चाहिँ नेता मानिन्छ, कुशल नेता मानिन्छ। अहिलेको त्यो फलानु यति वर्ष जेल बसेको 16 वर्ष, यो क्वालिफिकेसन डिस्क्वालिफिकेसन हो, त्यही क्वालिफिकेसनले देश बिगारिरहेको छ। अब अहिले पोइन्टमा जाउँ त हेर्नुहोस्, अहिले के भइरहेछ, अहिले तपाईँको राजाको जुन त्यो विशाल जनसमूह छ नि, उसले एउटा उसलाई अहिले के भनेको तपाईँको त्यो वेकअप कल हो पार्टीहरूमा। त्यो राजालाई हामीले 70 वर्ष अगाडि यसरी हटाएका थियौँ, आज त्यत्रो फोर्सहरू आइरहेको छ, हामीले च्यालेन्ज गर्छ किन होला भने त्यहाँ क्वेसन मार्क त्यहाँ ठुलो छ नि। अहिले के भन्छन् त्यो एभोइड गर्छन्, त्यो वास्तविकतालाई एभोइड गर्छन्। के भनिरहेका छन्, उसले दल खोलन भनेर भन्छन्। दल त्यो राजाले दल यहाँ यही नेता कसैले विद्यादेवी भण्डारीले पुनः पार्टीमा आउँदा कत्रो आलोचना भयो, राष्ट्रपति फेरि दलमा आउने भनेर पार्टीभित्र डिस्करेज गरे। अहिले राजालाई फेरि के भन्दैछन्, दल खोला भन्दैछन्। राजाले पिएमको पद त ताकेकै होइन नि, उसले कहाँ त्यो उसले त्यो कार्यकारी पोस्ट त कहाँ म फेरि मलाई अप्ठ्यारो छ किन म प्रतिनिधित्व गरेको होइन उसको। मैले पत्रिकामा बुझेअनुसार नि मेरो भनाइ के भन्छ तपाईँको त्यो एभोइड गर्ने तरिका होइन त्यो, किनभने त्यो शक्ति ब्याक भएर आयो, त्यो हाम्रो इन्क्लुजिभ डेमोक्रेसी हो, त्यसलाई स्पेस दिनु पऱ्यो भने त फेरि हाम्रो भाग पनि जाने भयो, फेरि हाम्रो हार पनि हुने भयो। यसोमा त हामीले डेलिभर गर्न सकेका रहेनछ भनेर पुनः रिथिङ्क गर्ने हो कि, जस्तो म तपाईँलाई उदाहरण दिउँ।
अब राजतन्त्रको पक्षधरलाई गाली गरेर होइन, निषेध गरेर होइन, रोकेर होइन, आफ्नो कामले जवाफ दिनु पर्यो नि त दलहरूले, होइन?
एक्ज्याक्टली म नेल्सन मण्डेलासँग दाज्दै थिएँ, नेल्सन मण्डेलाले कामले गरिदियो नि, पिडब्लु बोथा व्हाइट, त्यहाँ त व्हाइट सुप्रिमेसी थियो, 27 वर्ष थुनेको थियो, जेल हालेको थियो आर्टिफिसियल नक्कली केसमा, उसले छोडिदिएर कत्रो रिकन्साइल उसले गर्यो। हेर्नुहोस् हाम्रो यहीँ पनि तपाईँ हेर्नुहोस् न, त्यो महेन्द्रको पालामा त्यो के अरे बिपी लगायतले त्यो मेल इन्डियामा इमर्जेन्सी लाग्यो, त्यो कडा भइसकेपछि बिपी आयो नि, या तिमीलाई हामीले रानी मान्नु त हाम्रै देशका राजा मान्छे आएर अनि रिकन्साइल गरेर गरेको हो नि त्यो। त्यही भएर तपाईँको 37 सालमा जनमत भयो नि, जनमत सङ्ग्रह भयो नि त्यो। अहिले त तपाईँको बेला कसमा नि यो नेताहरू वेकअप कल गरेर हामी कहाँ चुकेछौँ, हामीले त के गर्नै सकेको रहेनछौँ, हामीले त टेरिटोरी पनि लुज गरेछौँ, इम्प्लोइमेन्ट जेनेरेट गर्न सकेनछौँ, करप्सन ज्यादै बढेको रहेछ। त्यसै त्यो राजा बोलेन होला नि त। त्यो राजा एक्लैको सट्टा राजालाई फेरि त्यो लाखौँ लाखले साथ दिएका छन् नि, ती त भेडा जनता त पक्का होइन होलान्। तिनीहरूले यो भन्नु मतलब त किन हामी रङ रहेछौँ, हामीले फाइन्ड आउट गर्नु पऱ्यो हामी कहाँ चुक्यो भन्ने बेला हो कि अब राजालाई तिमी दल खोलेर चुनाव गर्न हो भन्ने बेला हो। अहिले हेर्नुहोस् मान्छेले अगाडि भन्दैनन्
तर दल खोलेर चुनाव लड्नका लागि आउनुपर्छ भन्ने मान्यतामा के खराबी छ र?
मेरो
लोकतन्त्रमा त प्रतिस्पर्धा हुन्छ नि त, प्रतिस्पर्धामा त जनता नै सार्वभौम हुने हो, होइन र?
एक्ज्याक्टली अहिले मेरो कन्साइन्सले म प्रतिनिधि होइन, राजाको भेटेको पनि छैन, चिन्दैन चिन्दैन है, उसले मलाई चिन्दैन, म चिन्छु उसलाई, फरक यो छ, म उसको प्रतिनिधि होइन। मैले बुझेसम्म उसको सिम्टम हेर्दा त्यो किसिमले ऊ चाहिँ नि यो त्यो सिकाउनु पर्ला जस्तो लाग्दैन। अहिले यो कन्सेप्सनले दल प्रतिबन्ध लगाउनै पाइँदैन, मैले गएर दल खोले पनि हुन्छ। त्यो आन्सर त्यो होइन नि, आन्सर त के भने म तपाईँलाई भन्दै थिएँ, अलिकति मलाई अलिकति कन्टिन्यू गरिदिनुहोस् है। देश बचाउको मतलब के भने राजा आएर भोलि सब ठिक गर्छ भने होइन, त्यो अहिले यो बिग्रेको ठाउँमा सक्दैन उसले। तर जनताको फ्रस्ट्रेसन के हो भने नि, ए हाम्रो त भूभाग गयो, सार्वभौम सत्ता गयो, जनता इन्डियन नागरिक भए के हेरेर बसेको त भनेको हो क्या त्यो। उदाहरण दिउँ तपाईँलाई, हाम्रो जस्तै युक्रेनमा त्यो जेलेन्स्की कसरी लडिरहेछ भन्नुहोस् त, त्यो रुसले भाग खाइदियो भनेर। इजरायलमा भागकै लागि लडेको होइन, इन्डिया र पाकिस्तान त्यो काश्मीरलाई लडेको होइन, कति लडेको छैनन्। हाम्रो यहाँ तपाईँको अहिले थाहा छ यो सरकारलाई कति जनता जो मान्छे लेखपढ गर्दैनन् नि उनीहरूलाई हाम्रो टेरिटोरी इन्डियाले त्यहाँ खाइदियो भनेर थाहा नै पनि छैन, युट्युब जान्दैनन्, पत्रिका पढ्न जान्दैनन्।
ठिक छ।
यो अवस्थामा देश पुगेपछि अन्त्यमा त्यो
मेरो एउटा अन्तिम प्रश्न तपाईँलाई यो खेमामा, त्यसपछि म आउँछु। सो आजको दिनमा गणतन्त्र कमजोर भयो हो अथवा लोकतन्त्र सही मार्गमा हिँड्न नसक्दा देखिएको निराशा हो?
यो कमजोर हुनु नपर्ने हो, किनभने यो हेर्नुहोस् गणतन्त्र पनि one of the best system in the world हो।
अनि कमजोर भएको हो?
फ्रान्स हेर्नुहोस्, अमेरिका हेर्नुहोस्, जर्मनी हेर्नुहोस्, गणतन्त्र त्यहाँ छ नि, कस्तो बेस्ट भएछ नि त्यो। यो कहाँ वर्स्ट सिस्टम हो र? यसलाई हामीले यो सिस्टमले दिनै मिल्छ, तर यसको ह्यान्डल गर्ने मान्छेहरू कस्ता पऱ्यो भने तपाईँको नि सेल्फ सेन्टर्ड भन्छ नि, क्रिटिसाइज नसुन्ने अनि देशमा भइरहेको नहेर्ने। पहिला पहिला के हुन्थ्यो, हामी बच्चै थियौँ, त्यो राजा त्रिभुवनले के भन्थ्यो अरे भने तपाईँको नि, ए त्यो कति गरिब त्यो दुध भात पनि खान पाउँदैन भन्थ्यो अरे। त्यस्तो अहिले के छ तपाईँको मन्त्री क्वार्टर र बालवाटर बाहेक अन्तको दुःख मतलबै छैन। मेरो विरुद्ध कति लागेका छन्, कति मान्छे विदेशीका छन्, कतिको कफिनको रूपमा आउँछ, खोइ त के गरेको। फेरि हेर्नुहोस् अहिले यति मजबुत छ कि सरकार जे पनि गर्न सक्छ, अहिले सपोर्ट त्यस्तो छ। अब यो डेलिभरेसन नगर्ने अनि एक व्यक्तिको अब फेरि मान्छे पत्याउँदैन नि अहिले। राजा जागेछ, राजा जुर्माना छ, त्यो सबैले साथ दिन्छन् राजालाई, ऊ त एबोलिस गरिसकेको मोनार्क हो नि, जनता भेडा त छैन नि, त्यहाँ त तुलना गरेको हो नि। खै त अल्टरनेटमा उसले राजाले भनेको छ एक ठाउँमा, उसको भनाइ के भने 70 वर्ष अगाडि तिमीले मलाई डिथ्रोन गरेको थियौ, अहिले खै के गर्यौ त भनेको नि थियो। त्योभन्दा पनि यत्रो तपाईँको यो सोसाइटीमा ह्यु एन्ड क्राई हुनुपर्ने।
ठिक छ, म तपाईँसँग आउँछु।
एउटा कुरा म तपाईँ नसोधी एउटा कुरा भन्न पर्यो, के भने जनताको दुःख देखेनन् भन्ने कुरा उहाँले गर्नुभयो नि श्रीमानले।
विशालजीलाई हजुर हजुर।
अब न्यायालय क्षेत्रमा बस्नुभयो, धेरै उहाँले बुझ्न पनि पाउनु भएन होला।
अब म पोलिटिक्स बुझ्दिनँ।
म एउटा कुरा तपाईँलाई के अनुरोध गर्छु भने राजाका पालामा गाउँ गाउँमा बाल मृत्युदर, मातृ मृत्युदर यति भयावह थियो, हामी गाउँमा वस्तु बाख्रा चराउन जाँदाखेरि खोल्साभरि त्यो कोक्राहरू फ्याँक्या हुन्थ्यो, कपडा फ्याँक्या हुन्थ्यो। आज तपाईँको चाहिँ 1000 बच्चा जन्मिँदाखेरि बाल मृत्युदर जम्मा 21 छ। 1000 यदि बच्चाहरू हाम्रो देशमा जन्मियो भने कर्णालीको हुम्लाको एउटा दुर्गम गाउँमा अहिले सुत्केरी हुन सकेन कोही महिला भने यहाँबाट राष्ट्रपति महिला उत्थान कार्यक्रमबाट हेलिकप्टर गएर उद्धार गरेर ल्याउँछ। अनि यो लोकतन्त्रका नेताहरू चाहिँ जनताको दुःख नदेख्ने भए, हिजो राजाले चाहिँ देख्ने भए। प्रवीण गुरुङ जिउँदै के अरे मारे होइन गाडीमा थिचेर राजाले,
तर यो त पुरै फेरि दलीयकरणका कारण नै आएको, लोकतन्त्रका कारण नै आएको समृद्धि भन्न पनि नमिल्ला नि, होइन र?
होइन गरेको जति चाहिँ कसले गरे त अरूले गरे हुन्छ, गरेको जति चाहिँ त्यसो भन्न मिलेन समाजी।
समय फेरिएको छ, नेपाल होइन ग्लोबलाइजेसनको जमाना छ, शिक्षाको स्तर बढेको छ, मानिसहरूमा चेतना आएको छ, अहिले त प्रविधिहरू बढेको छ, स्वास्थ्य संस्थामा मानिसहरूको पहुँच पुगेको छ, धेरै कुरा छ नि त।
यो हामी यो गरेको त हामीले बुझेकै होइन, होइन त्यसो होइन, होइन त्यो पनि छ, त्यो पनि छ। तर यसको मतलब के हो त भने त्यो सबै कुरा स्वत भएका हुन्, राम्रा जति स्वत भएका हुन्, नराम्रा चाहिँ किन गरेनौ भन्न मिलेन।
ठिक छ, तपाईँ अघिकै जवाबमा आइपुग्नु भयो कि मेरो अर्को।
यो पनि हामीले गरे हो। मैले यति मात्रै भन्न खोजेको, जनताका प्रत्येक दुःखसँग राजनीतिक दलका नेता कार्यकर्ता नङमासु जस्तो सम्बन्ध गरेर गाउँमा बसेका छन्।
ठिक छ,
थुप्रै त्यागी कार्यकर्ताहरू गाउँमा छन्। सबै केही मान्छेहरू यहाँ जितेर आएका छन्, केही मान्छेका घर बन्या होलान्, तिनको चाहिँ घर मिडियाले खिचेर देखाइदिँदाखेरि यिनै मात्रै हुन् कि क्या हो भने जस्तो देखिएको, तर लाखौँ इमान्दार सोझा नेता कार्यकर्ताहरू जनताको सेवामा छन् नि, अहिले पनि छन्। जनतामा एउटा सानो सङ्कट पऱ्यो भने त्यहाँ घुर्र कुदेर गएर गाउँका नेता कार्यकर्ताहरू बसेर छलफल गरेर त्यहाँ मिलाइदिन्छन्।
त्यसो हो भने मानिसहरूमा यति धेरै आक्रोश, असन्तोष, नैराश्यता, देश छोडेर जाने लहर किन छ त?
होइन, एउटा कुरो के भने देश छोडेर जानेको सुरुवात पनि राजाकै पालामा भएको हो। राजाका शासनको बेला सबभन्दा पहिले, हजुर हो, सबभन्दा पहिले जाने भनेको भुटान म्यानमार जाने भनेको त्यही बेला राजाकै पालामा सुरु भएको हो।
मुगलान जान्थे भन्नुभयो क्या? मुगलान जान्थे त्यति बेला भन्नुभयो।
पछाडि त्यो बढ्दै गयो, अहिले अलिकति बढ्ता छ। यो चिन्ताजनक कुरा नै छ। विदेश पलायन अथवा भनौँ न पहाडबाट मधेस बसाइँ सर्ने, सहर बसाइँ झर्ने भयावह समस्या नै छ।
अब त सरकारी रूपमै मानिसहरूलाई शरणार्थी बनाएर बेच्नेसम्मको अभ्यास भइसक्यो।
होइन, त्यो एउटा दुःखद घटना हो नेपालमा। अब ठुला ठुला देशहरूमा त्यस्तो कुरा नभएको त होइन। भारतमा चाहिँ नि एउटा केदारनाथ मन्दिरमा अस्ति भर्खर कहिले 128 किलो चाहिँ सुन चोरी भयो भन्दै थिए। त्यत्रो धेरै सीसीटीभी जोडेको अत्याधुनिक त्यस्तो ठाउँमा पनि भयो।
ठिक छ, ठिक छ, ठिक छ।
अमेरिकामा पनि कैयौँ विसङ्गतिहरू भएका छन्, नभएका कुरा होइनन्।
मेरो अर्को प्रश्न तपाईँलाई नि, तपाईँ भनिरहनु भएको छ कि राजाको पालामा
अब यसको मतलब के भने सबै कुरा ठिकठाक हुन्छ संसारभरि भन्ने कुरा होइन। हाम्रा पनि केही विसङ्गतिहरू छन्, कमजोरी पनि छन्, त्यो स्वीकारिरहेका छौँ हामीले। हामीले गर्नुपर्ने थुप्रै कामहरू बाँकी छन्, बेरोजगारी समस्या छ, यी सबै कुरा छ। तर यसको मूलभूत कारणमा नगइकन खालि नेतालाई गाली गर्ने कुरा मात्रै भइरहेछ कि
गाली भन्दा पनि जिम्मेवारी बोध होस् जनताबाट अनुमोदित नेताहरूमा भन्ने हो नि त, होइन?
त्यो त हुनुपर्छ। त्यो त नैतिक रूपमा नेताहरूले जिम्मेवारी त लिनुपर्छ। तर यसको मतलब के भने राजा आउने बित्तिकै चाहिँ सब ठिकठाक हुन्छ भन्ने कुरा चाहिँ अथवा राजाले चाहिँ देश बचाइदिन्छन् भन्ने प्रकारको कुरा चाहिँ यो सरासर झुट साबित भएको, इतिहासले गलत साबित गरेको कुरा हो।
यो तपाईँको ठिक छ, यो तपाईँको बुझाइ र तपाईँको दृष्टिकोण भयो। तर एउटा समूहलाई राजा आएपछि देश बन्छ भन्ने लाग्छ भने त्यो समूहले त्यो विचार पनि त राख्न पाउनु पर्यो नि त, होइन?
मजाले पाइएको छ। हामीले ल्याइदिएको लोकतन्त्र राजाका पालामा समाजी तपाईँ यो टेबलमा बसेर यसरी हामीलाई क्वेसन गर्न नि पाउनुहुन्न थियो, हामी जवाफ दिने अवसर पाउँदैनथ्यौँ।
किनभने यो लोकतन्त्रको सुन्दरता नै त्यही हो।
उहाँहरू कसरी हुनुपर्ने न्यायाधीश थाहा छैन। तर एउटा कुरो के हो भन्दाखेरि आज त्यही भएर उहाँहरूले हाम्रा विरुद्ध नारा जुलुस गर्नलाई ठाउँ पाउनु भएको छ, मजाले बोल्न पाउनु भएको छ, मनपरी बोल्न पाउनु भएको छ केपी ओली।
ठिक छ, ठिक छ,
उहाँहरू नै हिजो केपी ओली शेरबहादुर देउवाहरूलाई थुन्नुहुन्थ्यो। 14 वर्ष केपी ओली जेल बस्नुभयो, 9 वर्ष शेरबहादुर देउवा जेल बस्नुभयो। अहिले उहाँहरूलाई नै गाली गर्न उहाँहरूले पाउनु भएको छ। त्यो त हामीले लडेर ल्याइदिएको गणतन्त्र हो।
यसमा म पूर्ण सहमत छु।
हजुर,
लोकतन्त्रको ब्युटी भनेकै यही हो, हरेकले आफ्ना मुद्दाहरू, आफ्ना मागहरू, गुनासाहरू, आक्रोशहरू शान्तिपूर्ण तरिकाले राख्न पाउँछ।
पाउँछ पाउँछ।
त्यस कारणले गर्दा समस्याका चाङ पनि राखिरहेको छ र धेरै समस्या हो कि भन्ने जस्तो पनि कहिलेकाहीँ लाग्छ होला फेरि, किन भन्दा everybody is free to express their opinion नि त, होइन? यहाँ अर्को प्रश्न नि, अब यो गणतन्त्र खतरामा पर्यो परेन भन्ने आफ्नो आफ्नो बुझाइ छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले आगामी 2 महिनासम्म काठमाडौँका विभिन्न क्षेत्रमा निषेधाज्ञा जारी गर्दै 5 जना भन्दा बढी मानिसहरू भेला गर्न नपाउने, अनसन गर्न नपाउने, जुलुस गर्न नपाउने भनेर भनेको छ। यो त डर हो नि त, होइन?
होइन, त्यो
हामी अघि भर्खरै मानिसहरूले स्वतस्फूर्त रूपमा हिन्डुल गर्नका लागि नै यो व्यवस्था आएको हो भनेर भन्यौँ, तर यही सरकारले यही नियम लागू गरायो, यो त डराएको भन्नु पर्यो नि।
होइन, सामान्यतया संसारका जुनसुकै देशमा पनि निश्चित ठाउँहरू चाहिँ सरकारी कामकाजका लागि, जनताका लागि, अब त्यो सेवा सुविधाका लागि निश्चित ठाउँहरू त रोकेको हुन्छ नि।
तपाईँहरूले प्रदर्शन गर्नु पर्यो, शक्ति देखाउनु पर्यो भने राजधानीको केन्द्र दरबार मार्गमा बाटो छेकेर गर्न हुने, अरू 5 जना मान्छे उभिन नपाउने,
होइन, निषेधाज्ञा त्यहाँ लाग्यो भने त्यहाँ पनि हामी गर्दैनौँ। हामीले गर्न हामीलाई मन थियो नि त, टुँडिखेलमा गर्न मन थियो, त्यहाँ ठाउँ छैन। हामीलाई गर्न थियो मन थियो माइतीघर मण्डलामा, त्यहाँ निषेधित क्षेत्र छ, त्यस कारणले हामीले त्यहाँ गयौँ। तोकेको ठाउँमा जान त उहाँहरूलाई त्यो तपाईँले आज जुन भन्नुभयो नि त्यो सूचना निकालेका बाहेकका ठाउँमा त उहाँहरूलाई गर्न फ्री छ त। हामीले देशैभरि रोकेका त छैनौँ नि त। जहाँ गएर गर्दा पनि भइगयो नि, ओर र परले के फरक पर्छ देखाउनुहोस् न। त्योभन्दा ठुलो शक्ति उहाँहरूसँग छ भने के भयो, के फरक पऱ्यो र? त्यो चाहिँ त्यति ठुलो इस्यु होइन।
यो चाहिँ तपाईँहरूभित्रको डर हो।
एकै रति पनि मेरै कुरा गर्नुहुन्छ भने पर्सनल्ली म चाहिँ यो मुलुकमा यिनै मान्छेले मान्छे जम्मा गरेर राजा ल्याउँछन् र चाहिँ हामी झुकेर चाहिँ उनीहरूलाई यो प्रणाली खारेज गरेर किस्तीमा राखेर दिनुपर्छ भन्ने कुरा मेरो मनमा चाहिँ किन्चित पनि छँदै छैन।
तपाईँहरू पनि त मान्छे जम्मा गरेर गाउँ गाउँबाट कार्यकर्ता ओसारेर शक्ति भन्दै देखाउनुहुन्छ त।
पर्यो भने गर्नु त पर्यो नि त। यस्तै यस्तै चुनौतीहरू दिनपछि पाउनुहुन्छ उहाँहरूले, पाउनु नपाउने त मैले भनेकै छैन।
तपाईँले देखाउन हुने अर्को समूहले देखाउन नहुने त।
हामीले रोक्नै मिल्दैन। हामीले संविधान त, हामीले कानुन त उहाँहरू जस्ता मान्छेहरूलाई साफीसँग चाहिँ उहाँहरू प्रदर्शन गर्न, गाली गर्न, बोल्न छुटै दिएको छ त, गर्न पाइहाल्नुहुन्छ नि, त्यसमा कुनै कुरै छैन।
ठिक छ। अब बलरामजीलाई मेरो प्रश्न नि, राजा आउने नआउने त्यो समयले देखाउला, त्यो अर्को पाटो भयो नि, तर राजा फर्किने हो भने त्यो फर्किने वैधानिक बाटो चाहिँ कस्तो हुनुपर्छ होला? कुन बाटोबाट आउनका लागि चाहिँ कानुनी अडचन हुँदैन? त्यो वैधानिक बाटो अबको दिनमा कस्तो देख्नु भएको छ?
त्यो यस्तो हेर्नुहोस्, म यो तपाईँले मलाई फोरममा सोध्दैन भन्नुभयो, प्रश्न मेरो आपत्ति होइन, तर के भने मैले अघि भने नि, म प्रतिनिधित्व भएर गरेकै सरकार राजाको प्रतिनिधित्व होइन क्या, म बताउँछु तपाईँ क्वेसन सोध्नु।
होइन होइन, तपाईँ एउटा न्यायकर्मी भएको हिसाबले वैधानिक बाटो चाहिँ के हुन्छ होला राजा फर्किने भन्ने प्रश्न त जायज हुन्छ नि।
हो म त्यही मेरो म यहाँ के भन्छ तपाईँको यो देशको नागरिक र अलिक कन्स्टिट्युसनमा यसो खेलिरहेको नाताले उपस्थित छु क्या। म सरकार या राजाको प्रतिनिधित्व हुँदै होइन नि।
होइन, त्यो आधिकारिक बाटो के हो भनेर तपाईँले सुझाउन सक्नुहुन्छ नि त।
म बताउँछु, हेर्नुहोस् यस्तो हुन्छ क्या तपाईँको अहिले के भइरहेछ भने तपाईँको यदि यसमा धेरै प्रोसेस राम्रो छ, के लामो प्रोसेस छ, त्यो हुल देख्ने बित्तिकै राजा आएर बसिहाल्ने होइन। त्यो कन्स्टिट्युसनले मिल्दै मिल्दैन, त्यो कन्स्टिट्युसन पहिला एमेन्ड हुनु पऱ्यो, पहिला त नेगोसिएसन हुनु पर्ला। अहिले त मागै के छ कसैलाई वास्तवमा थाहा छैन, राजा आफैले केही बोलेकै छैन त्यो सन्देश बाहेक। अहिले त मान्छेको अड्कल मात्रै छ। अहिले त के भन्छ तपाईँको यो के भन्छ बाघ आएर फेरि यहाँ छिर्छ खाइदिएला कि भनेको डर भइरहेको छ हाम्रो पोलिटिक्सलाई, त्यस्तो डर भइरहेको छ। त्यसको प्रोसेस त कस्तो तपाईँको हामी त अहिले एउटा यो हाम्रो फेडरलिजम छ, हाम्रो कन्स्टिट्युसन छ, त्यसमा हाम्रो प्रेसिडेन्ट हाम्रो हेड अफ the state छन्, हाम्रो पार्लियामेन्ट छ, त्यसमा इलेक्टेड बडीले गभर्मेन्टलाई प्रतिनिधित्व गर्छ, अनि 5 वर्ष उसको टेन्योर छ, उसलाई बिचमा महाभियोग हट्न सक्दैन, एउटै पदमा दुईवटा व्यक्ति हुन सक्दैन। त्यो त के भने हेर्नुहोस्, पहिला त जनमत हुनु पर्ला, नेगोसिएसन हुनु पर्ला, कसले कति दिने कति लिने, त्यो यति लामो प्रोसेस छ कि त्यो त कन्स्टिट्युसनले मात्रै भन्ने कुरो होइन, त्यो कन्स्टिट्युसन त माध्यम मात्रै हो, गर्ने त पोलिटिक्सै हो, त्यो कुरो त पोलिटिसियनले गर्ने कुरो हो, त्यो त धेरै बाँकी छ। अहिले त के भइदियो तपाईँको नि, त्यहाँ अहिले चोभारमा जङ्गल छ अथवा किर्तिपुरमा जङ्गल छ, त्यहाँ बाघ आइरहेछ भनेर कसैले भन्यो भने नि डराउने मान्छे तर्सेको जस्तो भयो क्या। त्यो राति पार्नु पऱ्यो, त्यो गाउँमा छिर्नु पऱ्यो, अनि त्यसले ढुकेर मान्छे मार्नु पऱ्यो नि, त्यो अवस्था त पुग्ने कहिले हो कहिले पुग्छ पुग्दैन पनि थाहा छैन त्यो। अहिले यति यति फिटफिटेर आँतेको देख्दा मलाई के लाग्छ, इङ्ग्लिस एउटा गिल्टी माइन्ड is conscious भन्छन् क्या, त्यो डेलिभर गर्न नसक्यो र अनि त्यहाँबाट करप्सनले व्याप्त भएकोले म फस्छु कि भन्ने किसिमको आवाज हो यो। न त तर्सनु पर्ने कारणै छैन। म तपाईँको एन्टी मोनार्की होइन, म तपाईँ के भने बेलायतको स्विडेनको जस्तो मोनार्की राम्रो थियो भन्ने पक्षको मान्छे हो म। तर म के भने यतिको भरमा राजा आएर त्यहाँ बस्न सक्दै सक्दैनन्। राजाले धेरैको त्यो प्युरिफिकेसनको आवश्यकता पर्छ, मुख्यतः के भने जनमतको आवश्यकता पर्ला, कन्स्टिट्युसन एमेन्डमेन्टको आवश्यकता पर्ला। त्यस कारण त्यो बाघ भर्खर छिरेर भनेपछि किन डराउनु पर्ने किन पर्यो? त्यति बोले त्यति हो नि। उसले हेर्नुहोस्, उसले धम्की, मलाई मेरो पक्षमा सेना छ, मेरो पक्षमा जनता छ, मलाई चाहियो भनेर फुर्ती गरेर म देख्दिनँ सुन्दिनँ म त्यो। अहिले हामी त्यो तर्सेको र डराएको देख्दा मलाई गजब लाग्यो क्या, यो किन त्यसरी आत्तिएको तर्सेको होला? यो त रुल अफ लको सिस्टम हो नि, यो त इन्क्लुजिभ हो नि, यहाँ त इन्टरनेसनली पनि वाच गरिरहेको छन्। नेपाली जनता फेरि हिजो राजाको पक्षमा आउने मात्रै जनता होइन नि, अझ कति कति लाख त बाँकी नै छ नि, उनीहरूको पनि त भोइस छ, उनीहरूको पनि अर्को आवाज आउन सक्छ नि। त्यो रणक सङ्ग्राम त देशमा हुन सक्दैन, पिस भए पनि पिसफुल ट्रान्जिसन हो, त्यसको लागि धेरै लामो नेगोसिएसन आवश्यकता पर्ला। तर अहिले नै म यो तर्सेको, आत्तिएको, डराएको देख्दा नि मैले मेरो चाहिँ नि, अनि मैले तपाईँको यहाँ के भने तपाईँको प्रोग्राम हेर्नु बोलाउनु पनि यो ठिकै रहेछ भनेर त यो खालि म प्रतिनिधित्व गरेर होइन कसैको।
यहाँनिर मलाई एउटा जान्न मन लागेको प्रश्न चाहिँ यो सान्दर्भिक हुन्छ कि हुँदैन, हामीले त्यो जनसमर्थनमा मानिसहरूले भने भिड देखियो भने होइन, कतिले हुल देखियो भनेर भने, कतिले जनसागर उर्लियो भन्ने, तपाईँ त नागरिक समूहलाई पनि रिप्रेजेन्ट गर्नुहुन्छ नागरिक अगुवाका रूपमा, यो भिड केलाई भनिन्छ, हुल केलाई भनिन्छ, कहाँनिर चाहिँ जनसागर भनेर भनिन्छ, फरक छ?
होइन, यसको लिगल डेफिनेसन त अहिले तपाईँलाई दिने अवस्थामा यो फोरम ठिक होइन अघि। यसो कसो तपाईँ भने हामी के गर्छौँ भने नेतृत्व दिनलाई दुई थरी नेतृत्व हुन्छ। यी नजिकै त्यो माइतीघर मण्डलामा छ नि, त्यहाँ जहिले पनि तपाईँको त्यो माइतीघरमा त्यो 8-10 जनाको ग्रुप बसेर त्यहाँ उ गरिरहेको हुन्छ, त्यो पनि एउटा भिड हो। तर त्यो भिडले साइजेबल इफेक्ट देशलाई दिन सक्दैन। पावर सेन्टर अथवा पावरमा बसेको मान्छेलाई पनि नि मेजोरिटी जनता मेरो कुर्सी डगाउला भन्ने होइन कि मेरो कामले मेजोरिटी जनतालाई अन्याय परेको रहेछ र 2 होइन 3 होइन 400 होइन थुप्रै धेरै सङ्ख्या मान्छे आएका रहेछन्, यो त पब्लिक ओपिनियन रिफ्लेक्ट गर्छन् भन्ने खालकोलाई हामीले भिड मान्नुपर्छ। अस्तिको त्यो राजाको फर्को थियो नि, त्यसले त्यो पब्लिकको भ्यूलाई पब्लिकलाई इन्फ्लुएन्स गर्न सक्ने खालको भुल थियो क्या। त्यो नम्बर यसो अब हेर्नुहोस्, एउटाले अर्कोलाई के भन्छ लाख भए पनि 10,000 छ भनिदिन्छ, अर्कोले अर्कोलाई तपाईँको 20 भए पनि 2 लाख भनिदिन्छ। त्यो यहाँ नेपालमा झुटा धेरै बोल्छन्, त्यो विश्वास होइन कि त्यो भएको भिडले हाम्रो रुलिङ इस्टाब्लिसमेन्टलाई कतिको प्रभाव पार्ने, उनीहरूको डिमान्ड के रहेछ त्यसमा भर पर्छ त्यो।
त्यो भिडले हाम्रो व्यवस्था परिवर्तन गर्ने ल्याकत चाहिँ राख्छ कि राख्दैन?
पर एकपटकको त्यतिले त त्यो त खालि के भने पावरमा बस्नलाई वेकअप कल बिउजाउने मात्रै हो। म कहीँ चुकेको रहेछु, मेरो कहीँ गल्ती भएको रहेछ, आवाज आयो त्यो हो, तर्सिने होइन।
त्यो फोर्स सङ्गठित भयो भने त्यो फोर्स सङ्गठित हुने सम्भावना देख्नु भएको छ?
अब राजसभा कसरी सङ्गठित भयो, बालेन्द्र शाह कसरी सङ्गठित भइरहेको छ, मान्छेलाई अहिले त अहिलेको दलको त फ्रस्ट्रेसन छ नि।
अहिलेको हेर्नुहोस्, अब अहिले हुन त के हाम्रो मान्यज्यूले भन्नुभयो त्यहाँ दुई तिनवटा कुरो चाहिँ म छुट्यो जस्तो लाग्यो। 90 सालको भुइँचालो नि राजाले आएको भन्दा पनि थियो नि, राजै थियो त्यति बेला। 45 सालको भुइँचालो राजाको बारेमा आएको, मनसुन पनि राजाको, त्यो त होइन नि। त क्वेसन के भने तपाईँको नि कसरी आउँछ हेर्नुहोस् त। अब अहिले राजसभा किन आयो होला, बालेन्द्रको त्यत्रो मेजोरिटी किन भयो? उसको काम हेर्ने हो नि। सबै मान्छे अन्धा त छैन, उसले त केही उसको ब्याकअप पनि केही पनि थिएन। किनभने अहिलेको शक्ति भएन, यो शक्तिको विकल्पमा केही चाहियो, ऊ विकल्पबाट देशले आश गर्न सक्छ भनेर त्यो आएको नि थियो। त्यसो उनीहरू त अनटेस्टेड, अब टेस्ट हुँदैछ।
ठिक छ,
अहिले हेर्नुहोस्, लिडर जेलमा त छैन, लिडरले मुद्दा लागे पनि अरू गलेका छैनन्। त्यस कारण त्यो हो क्या तपाईँको साइजेबल फोर्स जसले पोलिसी मेकिङमा र पोलिटिक्समा पुनर्विचार गर्न मद्दत गर्छ नि, त्यस्तोलाई भिड मान्नुपर्छ क्या।
ठिक छ, म तपाईँसँग आउँछु। विशालजीलाई मेरो प्रश्न नि, संसारमा निर्विकल्प त केही पनि हुँदैन होइन, हरेक चिजको विकल्प हुन्छ। अब यो लोकतन्त्रको विकल्प खोजिन्छ कि भन्ने प्रश्न सतहमा आइरहँदा पछिल्लो समय केही दल र नेताहरूको लवज पनि फेरिएको छ। नारायणमान बेजुक्छे भन्दै हुनुहुन्थ्यो अब समीक्षा चाहिन्छ यही व्यवस्थाको लागि भनेर। सीपी मैनालीले त भनिरहनु भएको छ राजा र दलबीच अब सहकार्य चाहियो भनेर होइन। कङ्ग्रेसका केही नेताहरू पनि धर्मको आडमा राजा चाहिन्छ कि भने जस्तो अभिव्यक्ति दिइरहेछन्, खुलेर बोल्न सकिरहेका छैनन्। तपाईँहरूले हामीलाई डर लाग्छ छैन, यो त केही पनि होइन भनिरहँदा बालेन र रविका समर्थकहरू पनि अस्ति आइतबार देखिएको त्यो समर्थनमा मिसिए भने चाहिँ तपाईँहरू डराउनुहुन्छ?
होइन, एउटा कुरो कस्तो भने अब उहाँहरूको राजतन्त्रको बारेमा दृष्टिकोण के हो प्रश्न छैन, न बालेनजीले भन्नुभएको छ न रविजीले भन्नुभएको छ होइन।
त्यो सम्भावना छ कि छैन?
बेला आएपछि भन्छु भन्नुभएको छैन। मैले पनि मिडियामा हेरिरहेको थिएँ हिजो अस्ति, कहिले आउँछ उहाँको बेला मलाई थाहा छैन। हामी चाहिँ सिद्धान्त त के हो भने कुनै कुल परिवार वंश घरानामा जन्मिने बित्तिकै उसको जेठो सन्तान त पनि छोरी भएर हुँदैन, छोरै चाहियो, ऊ चाहिँ स्वतः राष्ट्र प्रमुख हुन पाउने व्यवस्थाको सिद्धान्त त हामी विरोधी हो। अर्थात् हामी चाहिँ निर्वाचित राष्ट्र प्रमुखको पक्षमा हो।
तर अहिले त नेताहरूले ठ्याक्कै आफ्नो वंशजलाई अगाडि नबढाए पनि आफ्नै आसेपासेलाई बाहेक, त्यो सानो कोटरीले बाहेक त अघि बढाएका छैनन्। यो पनि त एक किसिमको वंशज भन्ने पनि हुन्छ पार्टीमा पनि, छैन?
दुइटै छ समाजी, यदा कदा तपाईँले भनेको पनि होला, तर एउटा कुरा के भने कमलरी एकदम भाँडा अर्का घरमा भाँडा माझ्दै गरेको मान्छेहरूलाई पनि ल्याएर त हामीले सांसद बनाएर नेता पनि बनाएका छौँ नि।
त्यो त सङ्ख्यात्मक भने गुणात्मक प्रतिनिधित्व गराउनु भएको छैन नि त्यो त।
त्यो पनि अलिकति त हेर्न पर्छ कि आधारभूत तहकै जनताहरूले पनि त्यो ठाउँमा प्रतिनिधित्व पाएका छन् देशमा। एका दुई मान्छेहरू तपाईँले भने जस्तो पनि चेपिएका होलान्, त्यो विकृति नै हो, त्यसलाई बिस्तारै हटाउँदै पनि जानुपर्छ। तर अघि तपाईँले भनेको प्रश्नमा चाहिँ मूलभूत कुरा के हो त भन्दाखेरि हामीले एउटा गर्नै पर्ने कुरो भनेको अहिलेको संविधान हामीले बनाएको 10 वर्ष भयो, 10 वर्षमा संविधान पुनरावलोकन गर्ने, त्यसको समीक्षा गर्ने बेला भएको छ। बिजुक्सेले ठिकै भन्नुभएको छ, समीक्षा गरौँ। समीक्षा गर्ने कुरा त कहिले पनि रोकिँदैन। सीपी मैनालीहरू आफैमा कमजोर हुँदै गइसकेपछि अब अरूको पनि सहारा लिन खोज्ने त्यो एउटा सानो प्रयास भनौँ या दुष्प्रयास भनौँ, त्यसबाट केही हुनेवाला छैन। निर्णायक भनेको ठुला राजनीतिक पार्टीहरूले हाम्रो देशमा अहिलेसम्म 10 वर्ष हामीले जे अभ्यास गऱ्यौँ त्यसका आधारमा आफूलाई समीक्षा गर्दै आफ्ना पनि कमीहरू छन् भने त्यसलाई सच्याउँ, तर मूलभूत रूपमा संविधानका केही त्रुटिहरू जे हामीले अनुभव गरेका छौँ त्यसलाई सच्याएर यसलाई अलिकति परिमार्जित गर्दै अगाडि बढ्नुपर्छ
त्यतातर्फ त दलहरूको ध्यान कहाँ छ त? छैन नि।
छ। हामीले त्यसमा ध्यान दिएकै छौँ।
अस्तिसम्म एकअर्का बीच गाली गलौज, विशेष गरी माओवादीले एमालेलाई, एमाले माओवादीलाई गाली गलौज गरिरहेको सुनिन्थ्यो। अब अहिले पूर्व राजाले अलिकति सक्रियता बढाउने बित्तिकै अब तीन दल एक ठाउँमा उभिनुपर्छ भन्ने अभिव्यक्ति आइसकेको छ। जनताका मुद्दाहरूमा तीन दल कहिले पनि एक ठाउँमा आउन नपर्ने, देशमा यति ठुलो भ्रष्टाचार छ, बेरोजगारी छ, गरिबी छ, अशिक्षा छ, मानिसहरूमा नैराश्यता छ, तपाईँहरू कहिले एक ठाउँमा आउनु भएन। राजाले अलिकति सक्रियता बढाउने बित्तिकै अब हाम्रो ठाउँ खाइदिने भयो भनेर एक ठाउँमा उभिनुपर्छ, तीन दलको विकल्प छैन भन्न सुरु भइसक्यो।
होइन, केही मान्छेहरूले त्यो कुरो भन्यो होला नि, तर हामी जब जब अप्ठ्यारो पर्छ त्यस बेला हामी एक ठाउँ उभिएका पनि छौँ।
यो त जनताले हेरिरहेछ नि सर।
हामी
जनतालाई अप्ठ्यारो पर्दा नउभिने,
भूकम्पपछि जनतालाई अप्ठ्यारो पर्दैखेरि एक ठाउँ उभिएर देशभरि हामीले पुनर्स्थापना र व्यवस्थापनको काम गऱ्यौँ। त्यसपछि हामीले संविधान जारी गर्दा हामी एक ठाउँ उभियौँ, त्यो पनि जनताकै मुद्दा हो। जनताले संविधान दिएनौ तिमीहरूले, संविधान सभा असफल भयो भनेर धेरै ठुलो असन्तुष्टि व्यक्त गरेको बेला संविधान बनायौँ। त्यो चाहिँ जनताभन्दा परको कुरा होइन समाजी। र भूकम्पको व्यवस्थापन पनि जनताभन्दा परको कुरा होइन। बाढी पहिरोको बेला पनि सङ्कट आएको बेला हामी एक ठाउँ उभियौँ। त्यसकारणले हामी बिल्कुलै नउभिएको भन्ने कुरा चाहिँ होइन। तर अब पनि के हो भने तपाईँले भनेका ज्वलन्त जुन मुद्दाहरू समस्याहरू छन् त्यसमा हामी एक ठाउँ उभिनै पर्छ, उभिन्छौँ र त्यसबाट चाहिँ नि राजनीतिक पार्टीहरू सधैँभरि झगडा गर्छन् भनेर नसम्झिए हुन्छ। र अहिले यो राजाको कारणले 2-4 हजार मान्छे जुलुसमा निक्लिए भनेर यो मिल्ने भन्ने कुरा होइन। आफै अनुभूति गरेर जस्तो काङ्ग्रेस र एमाले मिले, अस्तिको जुलुसपछि मिल्या त होइनन् नि, हामी सरकारमा उभिएको भनेको अहिले होइन
त्यो त माओवादीलाई एक्ल्याउन हो नि, माओवादीबाट धोका पाएको दुईटा समूह एक ठाउँमा आएको हो नि।
माओवादीलाई एक्ल्याउँदा भन्दा पनि अलिकति बढी जनतामा निराशा पनि भयो, अस्थिरता अति ज्यादा नै भयो। 18 सिट ल्याउने मान्छेले चाहिँ म 5 वर्ष प्रधानमन्त्री भनेर भन्छन्। अब लोकतन्त्रको एउटा महत्त्वपूर्ण विशेषता भनेको त सबभन्दा ठुलो पार्टी सबभन्दा धेरै सिट ल्याउनेले नै सरकार चलाउने होला लोकतन्त्रको भनेको त होइन, हामीले बनाएको हो।
त्यो त तपाईँहरूले किस्तीमा राखेर दिएपछि भन्छ नि, होइन र? त्यो त तपाईँहरूले बनाउनु भयो होइन?
त्यस कारण व्यवहारिक रूपमा केही त्रुटिहरू देखिए जसले गर्दाखेरि त्यो निराशा हटाउँ भनेर हामी मिल्यौँ। त्यस कारण हामी मिल्दै नमिलेको सधैँ झगडा गरेको पनि होइन। तर एउटा के पार्टीहरूले पनि सोचिनु के पर्छ भने नभएका कुराहरू अर्कालाई आरोप लगाइदिने, हुँदै नभएका कुरा भ्रष्टाचारका बेतुकका कुराहरू उठाइदिने, कहिले हामीले नसुनेका शब्द ल्याएर अरूलाई लान्छित गर्ने। अनि अहिले के भयो त भने यो प्रणालीका विरुद्ध उभिएकाले पनि त्यही चिजलाई हतियार बनाइदिए। त्यसकारण हामी राजनीतिक पार्टीहरूले पनि सही कुरा चाहिँ एकअर्कालाई भन्ने, आरोप लगाउने कुरामा पनि ठिक कुरा भन्नु पर्यो, तार्किक कुरा भन्नु पर्यो, वस्तुसङ्गत कुरा गर्नु पर्यो, अनि मात्रै त्यसले चाहिँ सकारात्मक सन्देश दिन्छ। हामी सबैले सबैलाई खुइल्याउँदै गएपछि त यस्तै खालका अतिवादी शक्तिहरू त आउँछन् नै।
यसमा बलरामजीको टिप्पणी के छ? अतिवादी शक्तिहरू हाबी भएको हो भनेर उहाँले भन्नुभयो होइन। अतिवाद केलाई भन्ने केलाई नभन्ने त्यो पनि बहसकै विषय होला। आजको दिनमा चाहिँ यो गणतन्त्रको 17 वर्षपछि राजतन्त्रका पक्षमा हल्लाहरू समय समयमा आइरहेको छ, तर त्यसले एउटा सङ्गठन प्राप्त गर्न सकेको थिएन, मूर्त रूप पनि लिन सकेको थिएन। अनि यस्तो पनि लाग्छ कहिलेकाहीँ फेरि राजाको नाममा एउटा कुनै समूहले आफ्नो अभिष्ट पुरा गर्न खोजेको कि जस्तो पनि लाग्छ। यो व्यवस्थामा हालीमुहाली जमाउन नपाएका मानिसहरूको भिड पनि छ कि जस्तो लाग्छ। स्वतस्फूर्त राजा आएपछि अब देशका समस्याहरू हल हुन्छ भन्ने मानिसहरूमा आशा पनि हुन सक्छ, किनभने डेलिभरी नपाएको मानिस त सधैँ आशाको खोजीमा हुन्छ नि, होइन?
हो, दुई तिनवटा कुरा गरौँ भनेर यो पनि कुरा गरौँ, कन्स्टिट्युसनको पनि कुरा गरौँ, उहाँले कन्स्टिट्युसनको कुरा गरौँ है त। यो कस्तो तपाईँको नि त्यो लेडी डायना मर्नु अगाडि बिबिसीले सोधेको थियो, उसले त के भन्छ तपाईँको क्विन एलिजाबेथले त्यो हटाएको थियो नि, हटाएपछि उसले के भनेको थियो, सोधेको थियो कि तिमी बेलायतको महारानी हुन चाहन्छौ भनेर सोधेको थियो है।
मनको मानिसहरूको मनको महारानी भइसके भन्ने जवाफ थियो
उसले के म देशको होइन, म राजाको के अरे बेलायती जनताको मनको भने कति राम्रो बोले।
मनमा।
अहिले राजाले त्यही मनको राजा छन् पनि त्यतिमै बसे हुन्छ त्यो, किनभने यहाँ अहिले के छ नि तपाईँको हेर्नुहोस्, राजा आएर गर्न सक्दैनन्, किनभने तपाईँको राजा आएर गर्नको लागि 19 सालको पञ्चायतको संविधान चाहिन्छ। पञ्चायतको महेन्द्रले किन गरे, 19 सालको संविधानले गरे, एबभ the constitution थिए, हुकुम प्रमाणै हुन्थ्यो, आदेशअनुसार काम हुन्थ्यो। अहिले त्यो डेमोक्रेसी मार्न कुनै हालत पनि हुँदैन, त्यो सेरिमोनियल मोनार्की बेग्लै कुरो अदरवाइज हुनै सक्दैन। त्यस कारण त्यो ओभरनाइट त्यो जादुको छडी हुँदैन।
सेरेमोनियल मोनार्की अथवा संवैधानिक राजतन्त्रको सम्भावना चाहिँ देख्नुहुन्छ?
ओ हेर्नु, त्यो एउटा किन आवश्यक भन्दिनँ म, भए हुन्छ किन देख्छु भने नि, हामीले केपी ओलीले विद्यादेवी भण्डारी राष्ट्रपतिलाई कस्तो राष्ट्रपति पदको बदनाम गरायो भने हेर्नुहोस् त, त्यो हेड अफ the state हो उनी, उनलाई त के भन्यो भने तपाईँको अध्यादेश पनि तुरन्त लालमोहर, संसद विघटन तुरन्त लालमोहर, अविश्वासको प्रस्ताव पास नहुँदा पनि तपाईँको फेरि नियुक्ति, त्यहाँ के मात्रै भएन, राष्ट्रपतिको कुनै इज्जत रहेर नि अहिले जनताले राजा हो भनेको कारण के भने नि, राष्ट्रपतिले त इज्जत पदको इज्जत नै थाम्न सक्दो रहेछ। त्यो राष्ट्रपति भनेको त पहिलाको राजाको ठाउँ हो, त्यो सेरिमोनियल मोनार्क हो, उनले त्यो सक्दो रहेनछ भनेर त्यो अहिले कारण हो त्यो। तर माग अनुसार सबै
तर राजतन्त्र पनि विभिन्न घटनामा त बदनाम छ नि, होइन?
बिल्कुल छैन, त्यो 17 सालको राजाको कदम त्यो ठिक होइन। अनि त्यो अब मैले त आर्टिकल लेखेको छु कुनै दिन आउला, त्यो अस्ति 61 माघ 1 छ नि, त्यो पनि राजाको कदम ठिक होइन। त्यो यहाँ दुइटैको कदम ठिक छैन। 61 माघ 1 राजाले त्यो राजाको गल्ती हो, त्यो मैले पठाएको छु आर्टिकल आउला, त्यो कति गल्ती तपाईँको हेर्नुहोस्, त्यहाँ के लेख्यो भने तपाईँको नि कार्यकारी अधिकार श्री 5 र मन्त्री परिषदमा हुने छ भनेर लेख्यो। त्यो भनेको बाउको अंश दुईटा छोराको आद्यति भनेको होइन। त्यो किन राखेको भने बेलायतमा राजा एब्सोल्युट थिए, उनले पद छोड्न मानेनन्। अनि त्यहाँ कसरी फकायो भने क्या, राजा तिमी नै हो, हामी मन्त्री तिम्रै हो, तिम्रै नामबाट हुन्छ, खालि के भने हामी चुनाव लड्छौँ, हामी जवाफदेही बोक्छौँ, बन्नु पर्यो भनेर भनिदिएको। यहाँ त्यो राजा वीरेन्द्र एब्सोल्युट मोनार्की थिए, अनि बौद्ध लाउने भयो, त्यहाँ ल्याउनको लागि त्यो 50-50 भनिदिएको, त्यो राख्नै नहुने। अब बुझाइ के भयो तपाईँको, राजा ज्ञानेन्द्र के भइदियो, मन्त्री परिषद भएन, नभएपछि के भने अब 50 उसको 50 मेरो भनेको छ, 50को भागदारमा जस्तो मेरो 100% भनेर यो बिग्रियो। अब हामी जाउँ, राजाको त्यो महागल्ती हो त्यो, तर यो संविधानलाई यसरी बिगारिएको चाहिँ हामी ओलीपट्टि जाउँ। अहिलेको प्रधानमन्त्री उनले के गर्नुभयो, दुईचोटि संसद विघटन गर्नुभयो, अध्यादेश उहाँको लागि नियमित भयो, अविश्वासको प्रस्ताव आफूलाई पास भई विश्वास लिन नसकेपछि कहिले पनि पदमा बस्नु हुँदैन। हाम्रो सिस्टम भनेको 51%ले 49लाई राज्य उ गर्ने भयो। उसले कसैले भनेन त्यहाँ, राष्ट्रपति भनेन त्यहाँ, उल्टो राष्ट्रपतिले के गरिदियो तपाईँको देउबाभन्दा अगाडि चाहिँ नि पुनः प्रधान चारौँ पटक प्रधानमन्त्रीको लागि चाहिँ पठाइदियो त्यो। यो कारणले गर्दा मान्छेमा फ्रस्ट्रेसन आएर नि अनि त्यहाँबाट केही गर्नै सकेन राष्ट्रपतिले, केही गर्नै सकेन भनेर आएको कारण चाहिँ यो हो। यसको पछाडि धेरै कारणहरू छन्। यो आजको टाइम भ्याउँदैन, म हरेक नेतासँगै डिस्कस गर्न सक्छु कि यो कुरो यति बदमासी भएको छ यसमा। अब हामी संविधानको एमेन्डमेन्टमा जाउँ, हेर्नुहोस् त्यो मैले भने ओभरनाइट राजाबाट हुने केही पनि होइन, चाहियो तपाईँको पञ्चायतको एब्सोल्युट पावर, त्यो हुनै सक्दैन अहिले। त्यस कारण के भने क्विन लेडी डायनाले जस्तो किसिमको राजा बस्दा राम्रो हुन्छ, म त्यो देख्छु। हेर्नुहोस् एउटा अर्को कुरो तपाईँ हेर्नुहोस्, तर संविधान वर्णनको त्रुटि हेर्ने भने नि ज्ञानेन्द्र राजाको एक मिस्टेक थियो, तर अहिले ओलीको कति मिस्टेक छ त्यो हेर्नुहोस् त, म गनेर दिन सक्छु। त्यो त्यत्तिकै मिस्टेक हो जुन उसको माघ 18 को एक किसिमको कदम थियो।
ठिक छ, मेरो अर्को एउटा छोटो प्रश्न, त्यसपछि म विशालजी समक्ष जान्छु।
अब कन्स्टिट्युसन एमेन्डमेन्टमा जाउँ,
अब अहिले यो अनिर्णित शक्ति छ नि, कता जान्छन् थाहा छैन, बालेन शाह र रवि लामिछाने यो फोर्स राजातर्फ मिसिए भने दलहरूलाई अप्ठ्यारो पर्छ,
डेफिनेटली हेर्नुहोस्, किनभने हेर्नुहोस् पोलिटिक्समा के भने तपाईँको नि पोलिटिक्समा जहिले पनि त्यो नम्बर अफ पिपल कुनै आइडियोलोजीको लागि सपोर्ट गर्ने नम्बर अफ पिपलमा भर पर्छ त्यो।
त्यो सम्भावना कतिको छ?
अहिले दुईटाको अहिले कुनै स्वार्थ देखिएको छैन। काठमाडौँको मेयर पनि खालि बिल्ड काठमाडौँ मात्रै उसको स्वार्थ छ। रासपाको के छ तपाईँको अहिले बिल्ड नेपाल मात्रै उसको छ, इराडिकेट करप्सन मात्रै उसको लक्ष्य छ। यी दुईटा त अहिले नेपाली जनताले चाहेको हो नि त। मलाई लाग्छ हेर्नुहोस् त अहिले दुईटा ठुला दल पनि भित्रको यङ जेनेरेसन कति पार्टीको टिकट नपाउने भएर बेग्लै कुरो, अदरवाइज यी दुईटा जस्तो भइदियो भने उनीहरूले मनमा हुनसक्छ तिनीहरूको। अब यिनीहरू दुईटा मिल्दै भए त यिनीहरू त के भने तपाईँको किङ मेकर बन्न सक्छन्। अहिले तपाईँको यो अवस्था किन आयो भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्डको किङ मेकरसिपले गर्दा यो आएको नि। कहिले तपाईँको ओलीसँग गएर मिल्ने, कहिले देउवासँग मिल्ने, ल भएन भनेर दुइटै मिल्दै गयो नि त्यो त, जबकि देशलाई दुर्भाग्य भयो। त्यस कारण यो फोर्सले यसलाई हामीले मैले भने तपाईँले दुईवटा थियो जम्मा 1989मा जेपीको, पछि बीजेपी भएको, अहिले उसको सिङ्गल मेजोरिटी छ उसको। त्यस कारण यी त अहिले जबसम्म अहिलेको ठुला दल नसुध्रिने, के डेलिभर नगर्ने हो भने नि यो फ्रस्ट्रेसन यो सोसाइटीमा भइ नै रहन्छ। अब मलाई त के डर लाग्छ भने त्यो अहिले ब्युरोक्रेसी भन्नुहोस् अथवा प्रहरी भन्नुहोस् कति पोलिटिसाइज गरिएको छ हेर्नुहोस् त। त्यो विद्युत प्राधिकरणको हाम्रो काम हेर्नुहोस्, त्यो कुलमान घिसिङको, कुलमान घिसिङले अँध्यारो हटाएर उज्यालो ल्याइयो, अब त्यसलाई कारवाही गर्ने
0 नम्बर पाउनुभयो त।
नम्बर 0 हेर्नुहोस् त्यो, यो त सामान्य पिएलले नै पाउँदैन। अब यो सिस्टम भइसकेपछि हेर्नुहोस् अहिले पनि त्यति बिग्रेको थिएन, सुध्रे
यसमा
ठिक छ, ठिक छ, विशालजीलाई पनि
हुन्थ्यो।
कस्तो भने म यसैमा अलिकति आउँछु।
बोल्नु दिउँ। उहाँ भन्नु भएको छ नि अब यो व्यवस्थाको उपहार के भन्दा काम गर्ने मानिसलाई 0 अङ्क,
पहिला म अलिकति होइन केही गम्भीर गम्भीर कुरा उठेको हुनाले मैले त्यो त जानै पर्यो होइन। जस्तो के भने संसारमा सबभन्दा सजिलो काम भनेको के हो भने अर्काको विरोध गर्नु हो। काम गरेर देखाउनु केही परेन, आफू पदमा बस्दा मन परी गर्ने, जे पनि गर्ने होइन।
त्यो चाहिँ ठ्याक्कै हाम्रो दलहरूलाई लागू हुन्छ के, ठ्याक्कै सत्तामा छँदा प्रतिपक्षको विरोध होइन, अनि काम गर्न नसकेपछि व्यवस्थाको विरोध,
होइन दलहरूलाई मात्रै होइन अरूलाई पनि लागु हुन्छ। यहाँ दल बाहेकलाई पनि यो लागु हुन्छ। अर्काको विरोध गरिदिएपछि गजब भइगयो, महान भइगयो, पहिलेको मान्छेले बिर्सिहाल्छन्।
यो चाहिँ दलहरूले सिकाएको हामीलाई।
दलहरू हुनुभन्दा अगाडिकाले पनि त्यो गरिरहेछन् नि, किन दलको कुरा आएर? दल त 48 सालपछि आएका हौँ हामी, त्योभन्दा अगाडि त राजाकै प्रतिबन्ध थियो, उहाँहरूकै शासन व्यवस्था थियो। अब विद्या भण्डारीले चाहिँ ऊ के अरे राष्ट्रपति पदको बदनाम भयो भन्ने जहाँसम्म कुरा गरियो नि, राष्ट्रपति सेरेमोनियल होस्, जम्मा जम्मी सरकारले गरेको निर्णय मान्ने बाहेक अरू केही राष्ट्रपतिलाई अधिकार हुन्न। अनि के कारणले राष्ट्रपति बदनाम हुने, यस्तो कुरा
तर केपी शर्मा ओलीले लिएर आउनुभएका चिजहरू चाहिँ सरासर पास गराइदिनु भयो, अरूका हकमा उहाँ मौन बसिदिनु भयो भन्ने त सबैले देखेकै हो नि।
शेरबहादुर देउवाको अध्यादेश 4 महिना थन्क्याएर त्यसै फालियो,
राष्ट्रपतिज्यूले राष्ट्र
केपी ओलीले ल्याउने
ओलीको तुरुन्तै।
होइन अध्यादेशको कुरो होइन, अध्यादेशको कुरो त रोक्ने कुनै ठाउँै छैन।
बित्तिकै उहाँले सही छाप गरेर पठाइदिनु भयो। काङ्ग्रेसले ल्याएको उहाँले कति लिङ्गरिङ गर्नुभयो त्यो त हामीले देखाएको छौँ नि, हाम्रो मेमोरी त्यति कमजोर छैन क्या सर।
यति अध्यादेश र विधेयक चाहिँ थाहा पाउनु पर्यो। अब न्यायाधीश जस्तो भइसकेका मान्छेले थाहा पाउनु भएन त म कसरी भनौँ? अध्यादेश राष्ट्रपतिले रोक्ने ठाउँै छैन र एकपल्ट पनि रोक्नु भएको छैन। अब विधेयक प्रमाणितको हकमा एउटा विधेयक जम्मा उहाँले संसदमा फिर्ता पठाउनु भएको नागरिकतासँग सम्बन्धित विधेयक, त्यो के कारणले पठाउनु भएको भन्दाखेरि चाहिँ हाम्रा छोरीचेलीहरू बिहा गरेर भारत जाँदाखेरि चाहिँ हामीले चाहिँ उहाँ चाहिँ पर्खिनुपर्ने 7 वर्षसम्म एउटा सानो के अरे सिफारिस लिनलाई। हामी कहाँ चाहिँ उहाँ उताका बिहे गरेर आयो भने आज आउने भोलिपल्ट नागरिकता सिफारिस लिने जुन व्यवस्था थियो त्यो उहाँ होइन, किन भन्न दिनु पर्यो नि?
ठिक छ, ठिक छ, त्यो अलिक अगाडि भयो नि त सर।
यो चाहिँ भन्न नदिई त पुष्टि हुँदैन, नत्र उहाँले भनेअनुसार हो भने त विद्या भण्डारीले केही पनि गर्नु भएन, सबै खतम पार्नुभयो, प्रधानमन्त्रीले जे भन्यो त्यही गर्नुभयो भन्ने अर्थ लाग्छ नि त।
ठिक छ,
अरू प्रधानमन्त्री हुँदा पनि त्यही गर्नुभएको छ त उहाँले, त्यो अरू प्रधानमन्त्री हुँदा चाहिँ भिन्दै गर्नुभयो र पख्नुहोस्, त्यसमा म आउँछु।
कुलमान घिसिङलाई 0 अङ्क दिएको बारे तपाईँको प्रतिक्रिया?
त्यो नागरिकता विधेयक उहाँले रोकेर सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले देशप्रति धेरै ठुलो गुण लगाउनु भएको छ। पछि हुन चाहिँ उहाँहरूले फेरि प्रचण्ड प्रधानमन्त्री भारत भ्रमणमा जाने बेलामा चाहिँ उहाँकै नाममा तल रामचन्द्र पौडेल लेखेर छाप लगाएर लिएर जानुभयो होइन। अब यहाँ चाहिँ तपाईँले भने जस्तो अध्यादेश उहाँले रोक्नु भएको होइन, विधेयक गलत विधेयक केही समयलाई रोक्नु भएको हो राष्ट्रपतिज्यूले। अरू कुरामा सरकारले जे भन्यो त्यही गर्ने हो राष्ट्रको सेरेमोनियल राष्ट्रपतिले अहिलेको हाम्रो देशको। अब कुलमानको जिरोको कुरो के भने मैले संसदमै मन्त्रीको भाषण सुनेको हो, उहाँले भदौमा बुझाउनु पर्ने फाइल के अरे पुसमा लगेर बुझाउनु भयो। त्यस बेला दिनुपर्ने नम्बर, जुन नम्बर दिने टाइम हुन्छ नि त, फेरि एउटा सिस्टमले चल्दो हो, त्यो प्रणाली होला। पुसमा दिएपछि उहाँको नम्बरिङ नदिएको, जिरो होइन नदिएको हो त्यसमा, किनभने उहाँले बेलामा फाइल बुझाउनु भएन, उहाँ पनि टेर्नुहुन्छ र अरूलाई। अब स्पष्ट व्यवस्था हुँदाहुँदै खेदेको होइन, स्पष्ट व्यवस्था हुँदाहुँदै मन्त्रीसँग सल्लाह नगरिकन
तपाईँहरू सबै मिलेर खेदेपछि त अनि सरकारको यति धेरै प्राथमिकता छ आजको दिनमा, तर पहिलो प्राथमिकता भनेको कुलमान घिसिङ हटाउने मात्रै छ।
त्यो छैन।
बारम्बार कुलमान घिसिङलाई हटाउनु पर्यो भनेर प्रश्न मात्रै छ।
भोलि हटेन भने के भन्नुहुन्छ, हटेन भने के भन्नुहुन्छ र तपाईँहरू हटाउँछन् हटाउँछन् हटाउनु भन्नुहुन्छ, त्यो त अनुमान न हो, नहट्न पनि सक्छन् नि। मुख्य कुरा के हो भने उहाँले भने 4-5 महिना कति छ त्यस बेलासम्म रहन पनि सक्नुहुन्छ।
उहाँको कार्यकालै सकिन लागिसक्यो।
उहाँले काम गर्नुभएको होला सकारात्मक रूपमा, नगर्नुभएको भन्दिनँ, तर मन्त्रीलाई त टेर्नुपर्छ नि त। भारत भ्रमणमा जाने मन्त्रीलाई थाहा छैन, विद्युत महसुल बढाएर आउने, छलफल गर्ने, कुराकानी गर्ने मन्त्रीलाई थाहा छैन।
अब टेर्ने नटेर्ने भन्दा पनि आफ्नो क्षेत्राधिकार होला, त्यो विषयान्तर भयो।
होइन, उहाँले सोध्नै पर्छ, मन्त्रीलाई अनुमति लिनै पर्छ, त्यो त कानुनी व्यवस्था हो होइन।
म त्यता प्रवेश गर्न चाहिनँ आजको दिनमा।
हजुर हजुर,
आज हामी यही व्यवस्थाको बारेमा बहस गरिरहेका छौँ। अघि मेरो प्रश्न थियो बलरामजीलाई, त्यही प्रश्न, यो अनिर्णित शक्ति छ नि बालेन्द्र शाह र रवि लामिछाने। अब रवि लामिछानेले त घुमाउरो पारामा बेला बेलामा भन्नुभएको छ, तर किता क्लियर भएको छैन। त्यो शक्ति राजाको समर्थनमा गयो भने चाहिँ के हुन्छ?
केही पनि हुँदैन। अलिअलि मान्छे अहिले भएको भन्दा अलिकति मान्छे थपिन्छन् जुलुसमा, र त्यसपछि बिस्तारै हामीले यो प्रणालीको यसको रक्षार्थ हामी उभिन्छौँ। हामीले त अहिलेसम्म जुलुस गरेका छैनौँ नि, यो अहिलेको प्रणालीको पक्षमा, अहिलेको संविधानको पक्षमा गरेका छैनौँ। यो धेरै ठुलो त्याग र बलिदानबाट प्राप्त भएको प्रणाली हो, यसको रक्षार्थ हामी उभिन्छौँ। को को पार्टीहरू उभिनुहुन्छ, उहाँहरू उभिनुहुन्छ, उहाँहरूको साथ लिएर उभिन्छौँ हामी। बाँकी रहेकाहरू राजाकै पक्षमा जान्छौँ भन्नेहरू पनि जानुहोस्, पारसलाई राजा बनाउनुहोस्, ज्ञानेन्द्रलाई बनाउनुहोस्, हामीलाई केही आपत्ति छैन, तर बनाउने क्षमता, तागत, इज्जत त्यो देखिनु पर्यो नि, सक्नु पर्यो नि, त्यसलाई हामी सहजताका साथ प्रतिवाद गर्छौँ।
ठिक छ, अब यो व्यवस्थालाई बलियो बनाउनका लागि हामी जुलुस गर्छौँ, त्यहाँ उभिन्छौँ भनेर भन्नुभयो नि, होइन? अब त्यो भने शक्ति प्रदर्शन नै होला।
हजुर हजुर, पऱ्यो भने गर्छौँ।
ठिक छ, यो शक्ति देखाउने भने चाहिँ मान्छे उतारेर भिड जम्मा गरेर हो अथवा जनताका मुद्दाहरू सम्बोधन गरेर हो?
हजुर,
अघि हामीले कुरा गऱ्यौँ नि, मनमा बस्ने शासक चाहियो, महारानी चाहियो, महाराज चाहियो, राजा चाहियो, जे चाहियो भने पनि त्यो त जनताको लागि त कामबाट मन जित्ने होला नि त। मानिसहरूको भिड उचालेर त कहाँ शक्ति प्रदर्शन हुन्छ र?
दुइटै कुरा समयअनुसार, जस्तो सरकारमा बसेको बेला पर्यो भने होइन, सरकारमा बस्नु पर्यो भने
मलाई त कमजोरले मात्रै शक्ति प्रदर्शन गर्छ जस्तो लाग्छ कि बलियोलाई त शक्ति प्रदर्शन गर्नै पर्दैन के, कामले बुझिन्छ।
होइन, गरेका पनि छैनौँ। खास खास बेलामा हामीले गऱ्यौँ, 46 सालको आन्दोलनको बेला गऱ्यौँ, चुनावको बेला कहिलेकाहीँ गर्नुपर्छ, कुनै बेला खास बेलामा गर्नु पर्ला, नत्र भने अरू बेला चाहिँ हामी कामै गर्ने हो।
जो मानिस मुद्दामा चुक्छ नि उसले नै हो कि भिड उतारेर शक्ति देखाउने।
होइन, कहिलेकाहीँ चुनावको बेला चाहिँ अथवा प्रदर्शनको आफ्नो शक्ति प्रदर्शन अरूले हेपेर साह्रै धेरै तल पार्न खोज्दाखेरि हामीसँग पनि पावर छ है भनेर देखाउने एउटा माध्यम मात्रै हो। तर मूलभूत रूपमा तपाईँले भने जस्तै हो, सरकारमा बसेर कामै गरेर देखाउने हो र त्यो काम पनि गरेकै छौँ, काम नगरेको पनि होइन। काम अपुग होला, अपुरो होला, अधुरो होला, तर कामै नभएको भन्ने कुरा चाहिँ होइन, काम गरेरै देखाउने हो। तर यदि मानौँ ल कामै भएन रे, हुँदै भएन ल, राम्रै भएको छैन, तर त्यसको विकल्प भनेको फेरि पनि राजा फिर्ता ल्याएर चाहिँ सिंहासनमा राख्ने विकल्प होइन, यसलाई सच्याउने हो। त्यो सच्याउने कुरामा काङ्ग्रेस एमाले सहमत छन्। त्यो संविधान संशोधन मार्फत पनि हामी कतिपय असन्तुष्टिका मुद्दाहरूलाई सम्बोधन गरेर राजनीतिक स्थायित्व दिने प्रयास गर्छौँ र अहिलेको 10 वर्षमा जे कमजोरीहरू भएका छन् त्यसको पुनरावलोकन गर्छौँ र आत्मसमीक्षा गरेर हामी अगाडि बढ्छौँ। यसको मतलब चाहिँ हामीले गर्न नसकेको विकल्प भनेको चाहिँ फेरि राप्रपा या चाहिँ राजा भन्ने कुरा चाहिँ होइन।
ठिक छ, म अन्त्यतर्फ पनि आइसकेको छु।
हजुर,
मेरो बलरामजीलाई प्रश्न, जस्तो आइतबारको जस्तै र्यालीले, भेलाले बारम्बार त्यही र्याली र भेलाहरू निस्किरह्यो भने त्यसले राजनीतिक परिवर्तन ल्याउन सक्छ?
त्यो सानोतिनो भेलाले त परिवर्तन ल्याइहाल्नुहोस्, त्यति ठुलो परिवर्तन नहुने हो। हुन त नेताहरू के भनेदेखि त्यो संविधान र उसको संरक्षण गर्छौँ भन्छन्। संविधान आफै संरक्षण हुन्छ, संविधानलाई कमान्डो फोर्सले संरक्षण गर्नु पर्दैन। संविधान उल्लङ्घन नगरिदिएपछि त्यसै संरक्षण हुन्छ। त्यो खालि त्यो त शपथ खाँदाखेरि संविधान पालना गर्छु भन्ने मात्रै हो। र व्यवस्था यस्तो कागजको व्यवस्था राख्ने छ भन्ने त म ठान्दैन, किनभने यसले अलिकति जरो गाडेको छ। 17 वर्ष भइसक्यो, अहिले स्थायी संविधान आइसक्यो। यो नगरेको कारण के भने तपाईँको यो हाम्रो नेता नेतृत्व र यो सिंहदरबारमा गतिलो मान्छे नभएर हो। यो त्यहाँ गतिलो मान्छे भइदिने भए समस्या आउँदैन। म तपाईँलाई साधारण उदाहरण दिन्छु। मन्त्रीको काम के, प्रधानमन्त्रीको काम के, पोलिसी बनाएर बस्ने हो त्यो। अहिले म साधारण उदाहरण दिन्छु तपाईँलाई, हेर्नुहोस् के भन्छ तपाईँको नि, अहिले हामी विद्युत, पानीको विद्युतमा भर परेका छौँ। मन्त्रीको काम के, पानी मात्रै किन भर पर्ने, यो त ग्लोबल वार्मिङ छ, पानी कम भयो भने त अनि हामीलाई इनर्जी कहाँबाट ल्याउने? अहिले त अब सोलरमा किन नजाने, हाम्रो हावा धेरै चल्छ, हावा इनर्जीमा किन नजाने? मेरो मन्त्रीले त्यो पोलिसी बनाएर प्रधानमन्त्री मन्त्रीले त्यो पोलिसी बनाउने कि कुलमान घिसिङले नक्कली बिल पेस गरेर झ्याप्पै समातोला भनेर त्यहाँ बिछ्याउनु लिएर त्यहाँ गएर बस्ने? यस्तो किसिमको सरकारले तपाईँलाई केही डेलिभरी दिन सक्छ? अब हेर्नुहोस्, मैले सरकारले कसरी झारेर दिँदैछ संविधान संशोधन। संविधान संशोधन हुनुपर्छ, संविधान रिजिड हुन सक्दैन भन्ने पक्ष, म त संविधानको विद्यार्थी हुँ, हुनुपर्छ भन्ने मेरो मान्यता हो। तर अहिले संविधान संशोधन यो एउटा जालझेल हो, किन अहिले दुईवटा दलले म्यान्डेट छैन। अहिलेको सरकार तपाईँको भेन्टिलेटरले बाँचिरहेको छ, त्यो भेन्टिलेटर झिक्दिने यो सरकार मर्छ। अब यो त अर्को इलेक्सनमा अनि त्यहाँबाट दुइटै दलले आफ्नो घोषणापत्रमा हामी संविधान यो यो धाराको संरक्षण गर्छौँ भनेर राखेपछि जनताबाट अनुमोदित हुन्छ। अहिले त केयरटेकर गभर्मेन्ट हो दुइटै भेन्टिलेटरको। यस्तो सरकारले यत्रो संविधान अहिले चलाउन मिल्छ? मिल्छ किन नमिल्ने? हेर्नुहोस्, किन त्यहाँ 2/3 मेजोरिटी यताउति गरेर कम हाल्छन् त्यो।
ठिक छ, मेरो अन्तिममा अर्को एउटा प्रश्न, जस्तो मानिसहरूले आफू अनुकूलको व्याख्या गरिरहेका छन् कि एक थरीले भनिरहेका छन् कि राजा कसैको उक्साहटमा सक्रिय भएका हुन् भनेर, एक थरीले भनिरहेका छन् कि यो त स्वतस्फूर्त आम मानिसको समर्थन हो भनेर, बाह्य शक्तिको पनि हात छ राजाको सक्रियतामा भन्ने पनि बुझाइ छ। तपाईँको यसमा टिप्पणी के छ?
मैले यो तपाईँको मलाई यस्तो अप्ठ्यारो तपाईँले क्वेसन सोधिदिनु भयो, म नन पोलिटिसियन नि।
तपाईँलाई के लाग्छ?
म हेर्नुहोस्, मलाई त के लाग्छ हेर्नुहोस् हेर्नुहोस्, राजाले त्यति बेला हामी त्यति बेला जाउँ न, त्यति बेला तपाईँको इन्डिया र मोरियार्टी अमेरिकाको र इन्डियन एम्बेसडर बडो एक्टिभ थिए।
तपाईँ त नागरिक समाजलाई पनि रिप्रेजेन्ट गर्नुहुन्छ नि त।
उनीहरूले मलाई थाहा छ त्यो कुराहरू केसम्म गरेको थियो भने तपाईँको तिमी चाहिँ पोलिटिकल पार्टीसँग मिला होइन भने तिमीलाई गाह्रो पर्छ भनेको थिए। राजाले नमिलेको कारणले गर्दा गणतन्त्र आएको, यो सबैलाई थाहा छ कुराहरू। अब उनीहरूले
आजको दिनमा चाहिँ राजा कसैको उक्साहटमा सक्रिय भएका हुन् अथवा स्वतस्फूर्त मानिसहरूले समर्थन गरिरहेका छन् अथवा बाह्य शक्तिको हात छ, खुलेर भन्दा भारत।
म त तपाईँको त्यो भर अस्ति एउटा पत्रकारले सोद्धा नि, I don't understand Hindi भनेको थियो क्या इन्डियन जर्नलिस्ट सोद्धा नि। त्यस कारण त्यो राजा नेसनलिस्ट हो, त्यो राजाले त्यो विदेशीले उचाल्दैमा उचालेर जस्तो लाग्दैन मलाई। अर्को कुरो के भने नि, अहिलेको यो सिचुएसनमा यो त्यो राजाको बारेमा कोही विदेशीले बोलेको छैन नि, त्यो उनीहरूले मल्टिपार्टी डेमोक्रेसीमा जनता नै सुप्रिम भनेर विदेशीले बुझेको छन्।
तर अन्तर्राष्ट्रिय सञ्चार माध्यममा चाहिँ धेरै आछ यो।
मलाई त्यो विश्वास लाग्दैन।
यसमा विशालजीको अन्तिम टिप्पणी के छ?
त्यो त छ्याङ्गै देखिएको छ नि त, राजाको भन्दा ठुलो फोटो चाहिँ आदित्यनाथको राखेर चाहिँ हिँडेका छन्।
राजाको सक्रियता
अब चाहिँ नि प्रष्टै देखिएको छ नि, भारतीय लबिङ त्यो प्रष्टै छ।
त्यो त घुसपैठ हो, एमालेका कार्यकर्ताले भन्ने जवाफ आछ त,
होइन, त्यो त एमालेका मान्छेले फोटो पनि लगिदिए, मान्छे पनि लगिदिए, गाडीमै मान्छे बचालिदिए, नारा पनि लगाइदिए, सबै गरिदिए भन्न पनि पाइयो। तर के भने अर्काले दिएको फोटो बोकी हिँड्ने चाहिँ कुन लायक मान्छे रहेछन् त? यदि त्यही कुरा गर्ने हो भने पनि त्यस्तो लजास्पद कुरा गर्नु हुँदैन।
घुसपैठ भएको हो भन्ने भनाइ आछ।
व्यवस्थित तरिकाले उहाँहरूले बनाएर त्यो आदित्यनाथको बोकेको हो र भारतीय घुसपेट मात्रै होइन, पुरापुर यसमा उक्साहट छ, त्यसमा कुनै लुकाउनु पर्ने कुरा केही पनि छैन। भोलि त्यो छ्याङ आउँदै जान्छ।
तर विगतले त फेरि भारतले चाहेका चिजहरू नेपालमा भएको नजिर छ नि त, विगतका नजिर।
जहाँसम्म एउटा होइन, कतिपय भएका छन्, कतिपय नभएका छन्। संविधान जारी गर्ने बेलामा विशेष दूत पठाएर त्यो संविधान रोक्नलाई कति ठुलो उहाँहरूले प्रयास गर्नुभयो, अन्त्यमा हामीले जारी गरेर खोज्यौँ। त्यही दिन पनि जारी नगर्नका लागि भारतीय शासकवर्गको भएसम्मको तागत लगाएको। त्यसमा उनीहरूले नचाहेका कुरा पनि हामीले कति गरेर देखाएका छौँ, भविष्यमा पनि गर्छौँ। एउटा जहाँसम्म एउटा गम्भीर कुरा यहाँ के भने यो सरकार चाहिँ केयरटेकर हो, भेन्टिलेटरमा छ भन्ने प्रकारको यो त योभन्दा तल्लो स्तरको टिप्पणी केही हुँदैन। एकजना नेपालीले कसैले गर्दा 79 साल मङ्सिर 4 गतेको निर्वाचनमा यी दुईटा पार्टीले कति प्रतिशत भोट ल्याएका छन् हेर्नु पर्दैन होला। 28-29 लाख भोट त एमाले ल्याएको छ, काङ्ग्रेसले हाराहारी भोट ल्याएको छ। अनि अहिलेको सरकार चाहिँ कसैले तोकिदिया हो, राजाले ल्याएको जस्तो सूर्यबहादुर लोकेन्द्र बहादुरको जस्तो सरकार हो र यो त चुनाव जितेको सरकार होइन। के हो केयरटेकर भनेको? यस्तो हावादारी कुरो गर्नु हुँदैन। अहिलेको सरकार भनेको जनताले निर्वाचित गरेको सरकार हो। यो सरकार चाहिँ 5 वर्ष
ठिक छ, ठिक छ, ठिक छ। मेरो प्रश्नको जवाफ तपाईँले दिनुभयो होइन?
हजुर
राजाको सक्रियता भारतको उक्साहटमा भइरहेको छ।
समेतमा, त्यो उक्साहट समेतमा छ र उनीहरूको आड भरोसामा अहिले चाहिँ राजाले म के गर्छु, हिजोसम्म चाहिँ उहाँ बोल्नु भएको थिएन, म लिन्छु नै भनेर अहिले त मै लिन्छु भन्ने हिसाबले जुन गर्नुभयो त्यो अरू कसैको चाहिँ नि पर्दा पछाडिको एउटा चाहिँ नि शक्तिको चाहिँ नि आड भरोसामा गर्नुभएको छ, जुन कुरा कुनै पनि हालतमा नेपालमा सम्भव छैन।
17 वर्ष अघि राजदरबार त्याग्दा चाहिँ शान्ति र समृद्धि आउने आशका लागि मैले त्यागेको थिएँ, तर अहिले मुलुक उधोगतिमा गयो, त्यस कारणले गर्दा नेतृत्वका लागि हामी तयार छौँ भन्ने सन्देश दिनुभएको छ।
सबभन्दा धेरै देशमालाई अधोगतिमा लाने उहाँहरू नै हो। उहाँहरूले गरेको कारणले त्यसलाई पुर्दा पुर्दै हामीलाई यत्रो वर्ष लागेको हो यो समृद्धिको बाटोमा लानलाई। उहाँहरूका कोही मान्छे, उहाँले त मेरो प्रतिनिधित्व होइन भन्नुभएको छ, उहाँहरूकै प्रतिनिधिसँग बसेर बहस गरौँ। 46 सालमा देशको अवस्था के थियो, आज देशको अवस्था के छ, के विषयमा तथ्याङ्कमा छलफल गर्नुहुन्छ उहाँहरू, हामी तयारै छौँ।
यसमा केही थप्नुहुन्छ अन्तिममा? अब हामी बिट मार्ने तर्खरमा छौँ।
ए ल, तपाईँले बोलाउनु भयो, मेरो फेरि वाक तथा प्रकाशन स्वतः प्रयोग गर्न पाएँ, अहिलेको पोलिटिक्समा केही बोल्न पाएँ, तर मेरो बोलाइ तपाईँको संविधानको एङ्गल हो। तपाईँले धेरै धन्यवाद समजी, thank you.
हस्, यहाँहरू दुवैजनालाई समय र विचारका लागि धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
आज हामीले समसामयिक विषय के पूर्व राजा अब सक्रिय राजनीतिमा फर्किन्छन् अथवा के हाम्रो व्यवस्थामाथि खतराको घन्टी बजेको हो, राजतन्त्र नेपालमा फर्किन्छ भने त्यसको वैधानिक बाटो कस्तो हुन्छ, दलहरूलाई के किसिमको चेतावनी आइतबारको र्यालीले दियो, यिनै समसामयिक विषयमा आज हामीले कुराकानी गर्यौं। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
NIC Asia presents AP Center. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Brought to you by विश्वास लिन्छौ, विश्वास दिन्छौ, प्रभु ब्याङ्क।